तपाईँको फेरि पछि परेर तपाईँको त होइन बोल्नै नसक्ने बनाइहाल्नुहुन्छ नि।
होइन होइन होइन, त्यो कुरो भनेको होइन। अब मैले भनिहालेँ नि, प्रचार गर्नको लागि अब प्रचार गर्ने कुरो छँदैछ। अब यहाँ ब्याङ्क होल्डर साथीहरूले चाहिँ अब यहाँ खास गरी यो नयाँ स्क्रिप्टतिर, यो पुरानो स्क्रिप्टहरूतर्फ, पुरानो सेक्टरतर्फ खेलाडीहरू अहिले लाग्दैनन् क्या सरहरू है। तपाईँहरू यो मरिहत्ते गर्नुहुन्छ ब्याङ्क ब्याङ्क भनेर होइन, माइक्रो माइक्रो भनेर मरिहत्ते गर्नुहुन्छ होइन। यो पुरानो पुरानो जति पनि सेक्टरहरू छ नि, यसलाई सबलाई त सरहरू है, तपाईँहरू सबै प्याक हुन्छ त्यसमा होइन। अब यो नयाँ नयाँ सेक्टरहरू स्क्रिप्टहरू आएको, भर्खर भर्खर आएको स्क्रिप्टहरू नबढिकन तपाईँको यो ब्याङ्क कहिले पनि बढ्दैन क्या सर। त्यही भएर पहिला यो नयाँ नयाँ स्क्रिप्टहरू, नयाँ नयाँ सेक्टरको जुन आएको छ ती स्क्रिप्टहरूलाई अनौठो किसिमको के, एकदम बेग्लै बेग्लै किसिमको स्क्रिप्टहरू जुन हुन्छ नि, अलिकति भिन्न किसिमको स्क्रिप्टहरू।
त्यसरी पनि नभनौँ, त्यसरी पनि नभनौँ। खिम्जी, त्यसरी पनि नभनौँ, त्यसरी पनि नभनौँ,
हजुर हजुर भन्नुहोस्।
त्यसरी पनि नभनौँ, सबैको पाला आउला। तर अब
त्यो भन्न मिल्दैन, तर कहिलेकाहीँ यसो पेल दिनु पनि पर्छ साथीहरूलाई, अलिकति दनक पनि दिनुपर्छ, झटारोको हिसाबले बुझौँ न अहिले है कर्णाली सर।
ठिकै छ, ठिकै छ। निगाह कहीँ पर निशाना कहीँ पर भन्ने छ नि एउटा, त्यो होला, ठिकै छ। भएको बजार हेरौँ हामी त अब आज अब कति नै छ र, अब थोरै 12, 13, 15 घन्टा त होला।
चाहिँ आनन्द छ नि हुँदैन
त्यही त हो, त्यही त।
अरे यार ट्याङ्की सर, अघि माथितिर बसेर उल्लुर बोल्दैछन् भन्ने खालको कुरा, माथितिर बसेर बोल्ने उल्लुर हुनु भन्ने जस्तो लेख्नु के भन्दै थियो, मैले देखेन कमेन्ट होइन।
नीति यो त्यो के।
तपाईँ खत नटिप्ने क्या राजन दाइ यार, भन्छन् नि त भन्ने मान्छेले,
तपाईँ पनि माथितिर आइहाल्नु हुन्थ्यो। तपाईँ होइन, सुन्नु
होइन सर, त्यो त गफको हिसाबले
तपाईँले पनि के के भन्नुभयो होला कोही।
न, होइन रमाइलो के, सुन्नुहोस् न, रमाइलो के, रमाइलो रमाइलो, सुन्नु न,
मैले भनेन सर। यस्तो यो ठाउँ भनेकै तपाईँको यस्तो हो क्या, तल बसेर गाली गर्ने माथि बसेर गफ दिने ठाउँ हो सर है। तल बसेर गाली गर्ने माथि बसेर गफ दिने ठाउँ हो होइन।
सुन्नु न, सुन्नु न, त्यो थाहा छ कि
भनिसकेपछि अब त्यस्ता कुराहरूमा भएन कि सर है।
सुन्नुहोस्, कुरो रमाइलो तपाईँलाई पनि हाँसो गराउनु खोजेको।
तपाईँले आफै भन्नुभएको थियो ट्याङ्की भन्नु यो
त्यही उल्लुको ग्रुपमा सामेल हुन आइपुग्नु भयो किन?
बताउनुहुन्छ।
सामेल त तपाईँहरूले नै गराउनु भएको।
गाली गर्ने माथि बसेर फेरि।
त सोनाको प्रचार गर्नु न त के छ, सोनाको टार्गेट के हो?
सोनाको विषयमा मैले भनिहालेँ नि सरहरू है।
600 हो कि 650?
अब बिहान मैले दिउँसो एकछिन एक दुई घन्टा आएर मैले बोलेको थिएँ होइन, आधी घन्टा एक घन्टा चाहिँ यसो सोनाको विषयमा,
हजुर।
टार्गेट चाहिँ टार्गेट चाहिँ पुलिस आर्मीको हुन्छ, कहाँनिर गोली ठोक्ने भन्ने कुरा स्टकको प्राइसको टार्गेट चाहिँ हुन्न है।
म्यानुफ्याक्चरिङ कम्पनीहरूको विषयमा।
यति कुरा बुझ्नु होला सर, झर्काएर टार्गेट हुँदैन स्टकको प्राइसमा।
सोना 650 तर खेलाडीहरू चाहिँ जिसिआइएल।
होइन, जिसिआइएलमा प्लेयर छिरेको छ हेर्नु है। जिसिआइएल किनकि ड्राई सप्लाई छ त्यो स्क्रिप्टमा लामो समयदेखि होइन, ड्राई सप्लाई छ। 38 नम्बरले अब तल तल बाई राखेको छ, हेभी हल्का अस्ति किनेको पनि छ होइन। अब ऊ एकचोटि आँटमा हुनसक्छ होइन, पार्टिसिपेसन लाने अगाडि लाने हुनसक्छ होइन। अब यता अब सोनामा 96 छ है, उता जिसिआइएलमा
होइन, प्राइस के थोरै किताले सुन, तपाईँ अब राम्रोसँग टेक्निकल हेर्नुहुन्छ भने प्राइस हाइक गरेर थोरै किता समेटेर माथि लगेर ठेल्ने कार्यक्रम भएको स्टकलाई हामीले धेरै बयान नगरौँ। हामीले चाहिँ रियल कारोबार भएको चिजहरूमा गरौँ क्या। रियल कारोबार भयो भने त welcome छ त सबै चिजहरूमा।
यस्तो छ, रियल कारोबारको कुरा गर्नुहुन्छ भने त साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा हेर्नु, यस्तो छ रियल कारोबार मजाले हेर्नुहोस्, मजाले साङ्ग्रिला ब्याङ्कले है।
ए त्यो साङ्ग्रिला जिबिएलमा दिनभरि चाहिँ त्यो 7-8 अरबको कम्पनीमा यार त्यो के अरे 15,000 20,000 कुरा हुन्छ, गर्नु हुँदैन क्या।
मजाले
त्यस्तो स्टोरबाट त्यो कसैको बगाइमा आउँदैन, आउनुहोस् क्या। एटलिस्ट होइन कमसे कम 8-10 लाख भयो भने बल्ल
त्यही हो त अब।
तपाईँको पैसालाई डाइभर्ट गर्नको निम्ति नै अहिले एचआरएलको भइरहेको छ। त्यो पैसा एचआरएल एनआरआइसीमा नजाऊ भने, डाइभर्ट नगर्ने हो भने तपाईँको त्यो पैसा त उही आउने ब्याङ्क हो, फाइनेन्सतिर आउने हो होइन। त्यो पैसालाई डाइभर्ट गर्ने त्यसरी गरेको, त्यो किन गरेको भन्दाखेरि चाहिँ पुरानो होल्ड गर्ने साथीहरूलाई
कसले भन्यो, कसले भन्यो, कसले भन्यो, कसले भन्यो? अर्को सेक्टरमा माल बन्यो भने अर्को सेक्टरमा जान्छ नि पब्लिक।
होइन। यस्तो हो क्या त, भएन तपाईँले हावा, मैले हावा कुरो होइन कि मेरो लजिक तपाईँले कुरो बुझ्नु न।
हाम्रो भावना कुरा गरेर हुन्छ र? हावा भने होइन, भावना भावना भावना, मैले हावा भनेको छैन है, भावना कुरा गरेर हुँदैन कि।
मैले भावनाको कुरो होइन, ल ठिक छ। लजिक, मेरो लजिक चाहिँ के हो भन्दाखेरि तपाईँको उतातिर तपाईँको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि खोलालाई पनि अब डाइभर्ट गरेर यताबाट उता, उताबाट उता लगिन्छ नि होइन।
मैले होइन, मैले भने त हाम्रो हातमा नम्बर ब्याङ्किङ ब्याङ्कमा मैले हुँदैन क्या।
मूल धारमा त्यसलाई बग्न दिइँदैन होइन। त्यो त्यो हिसाबले चाहिँ तपाईँको मूल धारमा बग्न दिँदैन के।
अब कार्यक्रम गर्ने अरू छन्, अरूले कता डाइभर्ट गरिदिन्छ अनि त्यहाँ चाहिँ हामी जानुपर्छ हेर्नु, किनभने धर्म हो, हामी ट्रेडिङ
थियो होइन।
पर्यो।
होइन हो, डाइभर्ट मेन उद्देश्य चाहिँ के हो त होइन?
अनि बन्नलाई अब कम्तीमा कार्यक्रम
डाइभर्ट गर्नुको उद्देश्य के हो भन्दाखेरि पुराना सेयर होल्डरलाई चाहिँ प्यानिक बनाउने, अझै तपाईँको उनीहरूलाई चाहिँ यथास्थितिमा राखिरहने होइन। अब जो अपरेटरहरू छ उनीहरू मात्रै मालामाल हुने होइन। अब जो उनीहरूसँगै बग्न सक्छन् उनीहरूलाई साथमा लिएर जाने होइन।
अब
माहौल भनेको परिस्थिति भनेको यही त हो नि होइन। अहिलेको तपाईँको ट्रेन्ड भनेको त्यही हो कि मेरो विचारमा चाहिँ।
मनी मार्केट त्यही त हो। त्यो अर्काको अर्का अब अर्काको कार्यक्रम भिड्नलाई किन चाहिँ उतातिर आफ्नो पैसा खन्याउँछ त नि? ऊ हाम्रो आर्मी दाइले प्वाँट माल भन्छन्, कहिले कहिले चाहिँ उता पर्ख दाइले भर्जिन माल भन्छन्, किन भन्छन् त? अब यस्तै यस्तै भएर त होला त।
शिवरात्रि पनि मनाऊ है यो सरहरू।
मैले भनेको शब्द मैले कपी गरेको है, मेरो शब्द होइन फेरि है।
होइन, शिवरात्रिको मजा पनि आजै लिउँ, किनभने भोलि शिवरात्रि होइन। भिन्नुभन्दा पनि शिवरात्रिको मजा लिउँ। भोलि बिहान बरु चाहिँ छलफल गरौँला। हुन्छ, भोलि चाहिँ जो बिहान आएर जो चाहिँ एकदम चाहिँ नि फाइट गर्यो भने चाहिँ बजार बढ्छ।
होइन, म चाहिँ कस्तो हो भने म कुनै पनि सेक्टरसँग कुनै पनि स्टकसँग बायस हुन्न के, हुन जरुरी पनि छैन मलाई, किन हुन परेको छ र।
छैन छैन, बजार त बढ्छ, बजार सबै स्टकहरू बढ्छ।
जहाँ जहाँ होइन, जहाँ जहाँ ह्युज ट्रान्जेक्सन हुन्छ उतैतिर लाग्ने होइन।
5700 2100 58।
अब त्यो कामै हुन्न त।
हो।
अब त्यहाँ अब त्यो फोकटिया गफ दिएर हुन्छ यार, भावनाको कुरामा काम हुनु पर्यो कि त्यहाँ।
भावना बग्नु भएन, भावना चाहिँ सबैसँग हुन्छ।
त्यो कुरो त ठिकै हो होइन। तपाईँको जहाँ कारोबार हुन्छ त्यहाँनिर जाने त ठिकै हो, तर त्यो पनि तपाईँको अब सुरुवात त्यो कार्यक्रम सुरु हुँदै जाने कि कार्यक्रम अन्तिम अन्तिम अन्तिममा जाने होइन वा बिचमा जाने, त्यसमा पनि कुरो हुन्छ होइन। अब हामी सुरुमै गएर जाँदैछौँ कि अन्तिम जाँदैछौँ त्यो चाहिँ
थाहा पाउनुहुन्छ तपाईँ कसरी? ल ल ठिक छ, होइन त्यो तपाईँ तपाईँ म चाहन्छु
हुन्छ।
उम्,
कार्यक्रम भइसकेपछि थाहा पाउँछु, चाहन्छु, ठिक छ। मेरो कमजोरी तपाईँले चाहिँ कार्यक्रम हुन्छ भने कसरी थाहा पाउनुहुन्छ र पहिले जानुहुन्छ? ल भन्नुहोस् त, हामीलाई पनि यसो दुई चार पैसा कमाउनु।
होइन, अब कार्यक्रम भनेको तपाईँको एउटै दुइटै स्क्रिप्टमा मात्रै हुँदैन कि तपाईँको नेप्सेमा तपाईँ हेर्नुहुन्छ भने होइन 300 350वटा
उम्,
मैले एउटा दुइटाको कुरा गरेको छैन कि कार्यक्रम हुन लागेको स्क्रिप्टको कुरा गरिरहेको छु, तपाईँले कसरी थाहा पाउनुहुन्छ भनेर त्यो एउटा दुइटाको कुरा गरेको छैन नि मैले।
स्क्रिप्टमा एउटै दुइटै स्क्रिप्टमै तपाईँको होइन होइन। अब त्यो थाहा पाउनु धेरैवटा लजिकहरू हुन्छ हेर्नु है। कतिपय लजिकहरू यहाँ खोल्न मिल्दैन, कतिपय कुराहरू त खोलिसकेको छ होइन। कतिपय ट्रिक्सहरू छ यहाँनिर, लजिकहरू छ भित्रै होइन, लुपलहरू छ होइन।
हो,
त्यो कतिपय लुपलहरू भनेको चाहिँ खोल्न मिल्दैन कि हो, हेर्नु आफ्नो बुद्धि विवेक क्षमताले लगाउने हो कि आफ्नो इन्टेलिजेन्स प्रयोग गरेर लगाउने हो है।
उम्, उम्,
उपायहरू छ, धेरै छ। मैले पनि त्यस विषयमा धेरै ब्याकटेस्टिङहरू गरिरहेको छु होइन।
हजुर।
तपाईँको ब्याक टेस्टिङहरूमा अहिले अब मतलब
त्यही हो।
ल म तपाईँलाई एउटा इक्जाम्पल, म तपाईँलाई एउटा इक्जाम्पल दिएँ।
फ्युचरमा कुन सेक्टर?
ल ल ल ल तपाईँलाई मैले एउटा खोलिदिएँ। ल यहाँ अहिले 250जना सबैजना साथीहरू लाभान्वित हुनुहुन्छ होइन।
अँ, हजुर।
हिजो तपाईँको 200 अन्तिम अन्तिमतिर 200 सरी 510.1मा चाहिँ तपाईँको एउटा सेल्स बाई अर्डर राखेको थियो होइन। त्यसमा लगभग 25-30 हजार किता थियो होइन। 25-30 हजार किता चाहिँ तपाईँको 510.1मा थियो होइन। मैले त्यो चेक गरेको त्यो 510.1 कसको किता हो, कति नम्बरको हो होइन। त्यो त म कमसेकम चेक गर्न सक्छु नि।
उम्,
त्यो कतिखेर थियो, सुरुमा थियो कि लास्टमा थियो है, बुझ्नुभयो नि?
उम्,
एउटा लजिक मैले तपाईँलाई दिएँ। यो मैले सोनाको भन्दैछु। सोनामा हिजो तपाईँको ठुलो किताब बाहिर राखेको थियो, त्यो उसले चाहिँ अब त्यो अब उसले 22 नम्बरबाट बाई गराएको थियो त्यो होइन, अलिक ठुलो किताब राखेर होइन।
हो हो, त्यो हो।
अब त्योसँग सम्बन्धित अर्को बाइसँग सम्बन्धित अर्को पनि कुनै ब्रोकरहरू होला होइन।
उम्,
होइन भनिसकेपछि त्यसरी चाहिँ तपाईँले चाहिँ अब बिग प्लेयर हो होइन अलिकति तपाईँले ख्याल गर्न सक्नु।
उम्,
ऊ त्यहाँनिर ठुलो किताब कसैले यदि कुनै नेप्सेमा चाहिँ तपाईँको मार्केट डेप्थमा चाहिँ यदि कुनै ठुलो किता राखिएको छ र त्यसमा चाहिँ कारोबार भएको छ भने त्यो कतिखेर कारोबार भएको छ होइन, त्यो तपाईँले ठ्याक्कै पत्ता लगाउनुहोस्, मतलब त्यो टाइम हेर्नुहोस्। त्यसपछि त्यहाँनिर उसको कति किता बाई भएको छ त्यो हेरेपछि त्यो ब्रोकर कुनले चाहिँ किनेको हो, उसको क्षमता कति रहेछ, उसले कसरी किनिरहेको रहेछ होइन, त्यो बिग थियो वा रिटेलर थियो कि के हो, त्यसरी थाहा पाउन सकिन्छ होइन।
सारा कुरा गलत हो। त्यही भएर तपाईँ फेलर आदमी है,
भनेपछि यस्तो अरू अरू कुरा
पुरै पुरै भन कि न उहाँलाई, पुरै भन कि न
माल कमाउनु भएको तपाईँ।
जस्ट एउटा मैले एउटा जस्ट मात्र भनिदिएको हो है, सबै कुरा त भन्नु मिल्दैन होइन।
उहाँलाई पुरै।
भनिसकेपछि कतिपय कुराहरू फाइन्ड आउट गर्नुपर्ने हुन्छ होइन।
उम्,
अब त्यो कुरा अब कतिको हेर्नुहुन्छ हेर्नुहुन्न त्यो अब साथीहरूलाई लाभान्वित हुने हिसाबले मैले भन्दै ठिकै छ है।
धन्यवाद, thank you sir, धेरै धेरै धन्यवाद यहाँलाई चाहिँ नि एउटा लुप होल चाहिँ नि आज तपाईँले एक्सपोज गर्नुभयो।
होइन, यस्तो ट्रिक्सहरू धेरै छ, धेरै छ, कतिपय कुराहरू खोल्न मिल्दैन कि खोल्न मिल्दैन होइन।
खोल्नु पऱ्यो, खोल्नु पऱ्यो, खोल्नु नभएर विज्ञ बन्न चाहने भने चाहिँ खोल्नुपर्छ यस्तो कुरोहरू।
अब सबै कुरा मैले नै खोल्दैन भने फेरि होइन, ठिकै छ।
विज्ञ बन्न चाहने हो भने खोल्नुपर्छ,
होइन, बोल्न मिल्दैन कि मिल्दैन, मिल्दैन, विज्ञ बन्नु छैन हजुर।
बन्नु पर्यो।
ट्याङ्की राजा, यस्तो गरौँ न त, ट्याङ्की राजा आज खोलिदिनुहोस्। किन भन्दाखेरि तपाईँ हामीले जानेका, सिकेका, बुझेका कुराहरू अरूलाई सेयर गरियो भने तपाईँ पर्ने कुरा त तपाईँको
एउटा मात्र एउटा मात्र यसमा कार्यक्रम हुँदैन कि नेपालमा चाहिँ तपाईँको होइन, तपाईँको 100वटा ब्रोकर छ होइन, मतलब हामीसँग कमसेकम 50-100 जना ठुल्ठुला प्लेयरहरू छन् होइन, उनीहरूले कुनै न कुनै स्क्रिप्टहरूमा त प्ले गरिरहेका हुन्छन् नि त होइन। अब कुनै एउटै दुइटैमा तपाईँको फोकस गर्दाखेरि अरू स्क्रिप्टहरू छुटिरहेको हुन्छ, कुनै स्क्रिप्टहरू छुटिरहेको हुन्छ होइन। तपाईँले कन्सन्ट्रेसन अलिकति हुन्छ नि, कन्सर्न गर्न सक्नुपर्छ क्या त्यहाँनिर कार्यक्रम। उहाँले चाहिँ अब हाम्रो श्यामजीले चाहिँ कार्यक्रम कार्यक्रम भन्नुहुन्छ होइन। कार्यक्रम भनेको अब 100वटा ब्रोकरहरू छन् भने दुई चारवटा पाँच सातवटा स्क्रिप्टमा त प्रत्येक दिन कार्यक्रम हुन्छ नि, कुनै एउटैमा हुन्छ भन्ने छैन नि त होइन। भनिसकेपछि त्यो कुराहरू हुन्छ होइन।
मैले त
त्यसलाई तपाईँले सबैतिर ध्यान पनि तपाईँको
श्याम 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 श्यामजीलाई चाहिँ ठ्याक्कै थाहा
जिन्दगीभरि चाहिँ
सबैतिर ध्यान पनि तपाईँको
हुन्छ कि।
एनएलएस र ओआरएल चल्छ, निफ्रा चल्छ भनेको छु।
जाँदैन क्या।
कस्तो यार लजिक दिइरह्यो मान्छे पनि यार। कार्यक्रम भएको मैले यसरी थाहा पाउँछु, हजुरले कसरी थाहा पाउनुहुन्छ पहिल्यै?
होइन,
म चाहिँ 10% माथि किन्छु, हजुरले चाहिँ पहिले बटममा किन्नुहुन्छ भने त्यो कार्यक्रम कसरी थाहा छ भनेर म सोधिरहेको छु। हान्नु भएको तपाईँले।
अब उल्टो हाने पनि उल्टी हाने नि सुल्टी हाने नि कुरो त्यही हो होइन श्यामजी।
कसरी त्यही होला?
कहिले काहीँ उल्टीले नि काम गर्छ, कहिले काहीँ सुल्टीले नि काम गर्छ होइन, कहिले काहीँ दुइटैले काम पनि गर्दैन क्या फेरि। गफै हाँक्न त आएको नि हामी सबैजना।
म चाहिँ नि गफै गर्न आएको हो, मेरो काम चाहिँ केही पनि छैन खासमा
म पनि गफै गर्न आएको, म पनि गफै गर्न आएको आउनु त।
होइन, रमाइलो गर्न आएको हो।
तैपनि अब त्यस्तो कुराहरू आउँदाखेरि उसले ट्याङ्कीजीले चाहिँ मैले पहिल्यै थाहा पाउँछु चल्लाको स्टक भने हुनाले के के रहेछ नि त, केही चाहिँ
मेरो कुराहरू।
होइन, मैले त्यसो भनेको छैन, मैले थाहा पाउँछु भन्न खोजेको होइन।
ज्ञान ज्ञान दिनुहुन्छ कि, ज्ञान ज्ञान दिनुहुन्छ कि भनेर सोधेको हो तपाईँले।
तपाईँको कार्यक्रम यस्तो यस्तो हो, तपाईँले कुरो बुझ्नु भएन कि नेप्सेमा तपाईँले के भन्नु भन्दाखेरि नेप्सेमा चाहिँ एउटै दुइटै स्क्रिप्टमा मात्रै कार्यक्रम हुँदैन नि त। कार्यक्रम भनेको धेरैवटा स्क्रिप्टहरूमा भइरहेको हुन्छ होइन। समुद्रको छालमा चाहिँ हुन्छ होइन, उछालहरू भनेको विभिन्न आइरहेको हुन्छ, कुनै कुनामा उछाल आइरहेको हुन्छ भने अर्को कुनामा उछाल होइन, उछालहरू आइरहेको हुन्छ। त्योलाई चाहिँ होइन, त्यो लयहरूमा चाहिँ के सक्नुपर्छ कुरो त्यस्तै हो।
अँ, अँ,
लहरो भनेको चाहिँ तपाईँको समुद्रमा एउटा मात्रै लहरो हुँदैन कि, त्यहाँनिर धेरैवटा लहरोहरू आइरहेको हुन्छ समुद्रमा। अनि जसरी नेप्सेमा चाहिँ तपाईँको 300-400वटा स्क्रिप्टहरूमा कुनै एउटा समूह होला त्यहाँनिर होइन,
हो,
ल मैले है।
कुनै एउटै किसिमको स्क्रिप्टहरू होला होइन।
अँ,
भनिसकेपछि त्यस्तो कुराहरू हुन्छ होइन।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्। अर्को सर बोल्दै हुनुहुन्थ्यो, कुन चाहिँ सरले हेलो भनिरहनु भएको थियो? सर बोल्नुहोस्। अहिले फ्री छ, अहिले एकछिन पछाडि त फेरि विज्ञ सरहरू आउनुहुन्छ, बोल्नु पाइँदैन। अहिले पनि बोलिहाल्नुहोस्। विज्ञ सरहरू आउनुभयो भने त बोल्नै पाइँदैन फेरि।
अब मैले बिचबिचमा तपाईँको यो माइक्रोको पनि दुई चारवटा स्क्रिप्टहरूमा तपाईँको एउटा लहरो हुन्छ नि समुद्रमा अलिकति छाल त्यो आउँदा जस्तो देखाएको थिएँ, तर त्यो के भयो भन्दाखेरि त्यो तपाईँको यो मौद्रिक नीतिलाई क्यास पोतली दुई चार देखिरहेको थिएँ कि।
नराम्रो शब्द नबोलौँ है, नराम्रो बोलौँ।
के अरे 2 दिन अनि।
तपाईँले त्यसो हिसाबले तपाईँले त्यसलाई नबुझ्नु होइन।
ट्याङ्की सर, अपशब्द नबोल्नु है।
तपाईँले भन्न खोजेको त्यो कुरा के हो भन्दाखेरि तपाईँले ठुलो किता कारोबार हुँदैमा तपाईँको होइन त्यो स्क्रिप्ट मात्रै माथि जान्छ भन्ने हिसाबले पनि नलिनुहोस् के है। त्यसलाई तपाईँले त्यो हिसाबले पनि नलिनुहोस्। कारोबार बढी हुँदैमा त्यसमा कार्यक्रम रहिरहन्छ, छँदैछ, कन्टिन्यू छ होइन।
भनेर त्यसलाई मात्रै हामीले फोकस गर्नुपर्ने होइन। अरू अरू कुराहरू, अरू अरू फ्याक्टर पनि हुन्छ कि मार्केटमा तपाईँको है, त्यो कुरा पनि ख्याल गर्नु पर्यो होइन।
ट्याङ्की सर यहाँ च्याटमा लेखिराख्नु भएको थियो, यिनी ट्याङ्कीले अहिले फोहोर बोल्न थाल्छन् भनेर अघि नै लेख्नु भएको थियो। फोहोर शब्दहरू नबोल्नुहोस् है।
होइन, अब फोहोर बोल्न अब उहाँहरूको इच्छा हो कि के हो होइन, खालि अब त्यही कुरा गर्नुहुन्छ, मलाई उक्साहट गरिरहनु भएको छ, फोहोर बोल्नुहुन्छ, फोहोर बोल्नुहुन्छ यार है।
नबोल्नु नबोल्नु नबोल्नु, शब्द चाहिँ अनि तपाईँ भर्खरै बोल्नुभयो होला
उहाँहरूले मलाई आफै उहाँहरूले मलाई गन्दा
अघि पनि भर्खर मिसिँदै थियो कि, अघि भर्खर पनि मिसिँदै थियो, त्यही भएर सम्झाइदिएको।
ट्याङ्की
होइन होइन होइन, निस्के
त्यही भएर भन्नुभयो होला। ठिक छ, शब्द चयनहरू
ट्याङ्कीजीले
होइन कि निस्केको होइन,
ठिक गर्नु।
युएनएचपिएल छोड्नुभयो कि
उहाँहरूले उक्साहट गरिरहनु भएको छ क्या, उक्साहट एकदम उक्साइरहनु।
होइन? हजुरलाई उक्साएको होइन, युएनएचपिएल पुरै नयाँ
होइन होइन, तपाईँ भर्खरै त्यो आएको
स्क्रिनमा भन्ने म छ दुई चारवटा स्क्रिनमा चाहिँ एउटा नाम।
रजनीकान्त सर भर्सेस हाम्रो चाहिँ नि ट्याङ्की सर गरौँ न त नभए आज।
कति थिच्नु भएछ हजुर टाइममा?
उहाँ हाम्रो बन्धु हो, उहाँ हाम्रो मैले मानेको मान्छे हो उत्तानो सर है।
पहिला त तपाईँ पुरानो
महादेवको फोटो लिएर आउनु भएको छ, तिन नेत्र छ उहाँको है।
रजनीकान्त सर हो, रजनीकान्त सर हो। के दुईजना आज दुईजनाको गरौँ त न, लामा दाई पनि आइसक्नु भएको छ होइन, लामा दाजु पनि आइसक्नु भएको छ।
लामा दाइसँग चाहिँ म बोल्दैन है, त्यो मान्छे अलिकति फटा मान्छे हो।
ओहो, अब तपाईँलाई अब यिनले अब खेदो खन्ने भयो।
त्यसरी नहुनुहोस् है हाम्रो लामा दाजुलाई।
अब यस्तो भनिदिनु यार,
होइन होइन, घटा होइन बिचरा लामा दाइ भनेको तपाईँको कोरियामा चट्ट
लामा सरलाई त्यस्तो भने
अलिकति अलिकति हुन्छ नि, बोलेपछि बोल्या बोले गर्ने न एकहोरो के एकहोरो।
त्यसरी चाहिँ भन्नु हुँदैन थियो,
है, अझ एकहोरो भनेर थपिदिने।
त्यसो चाहिँ नभन्नु हाम्रो लामा दाईलाई। दाजु शक्ति प्रदर्शन गर्नुहोस्, दाजुले बिचमा कुरा काट्नु कसैको चाहिँ नि कसैलाई इन्टरप्ट गर्न सक्नु भन्ने पनि अ काइन्ड अफ शक्ति प्रदर्शन भनेर चाहिँ नि परिवर्तन दाईको बायोमा छ कि त्यो हेर्नु होला। त्यस कारण चाहिँ नि लामा दाजुले बिचमा इन्टरप्ट गर्नु भनेको पनि त्यो शक्ति प्रदर्शन हो उहाँ, त्यो हुनुपर्छ व्यक्तिमा चाहिँ है। त्यस कारण त्यसरी उग्र रूपमा चाहिँ हाम्रो लामा दाजुलाई चाहिँ तपाईँले त्यसो भन्नुहुने थियो। अहिले लामा दाजु हुनुहुन्न, त्यो भएर तपाईँ पहुँच्नु होइन।
के शक्ति छ अहिले, के प्रदर्शन, कुन चाहिँ शक्ति छ त?
होइन, लामा यस्तो लामा चाहिँ भेडो टाइपको हुन्छ क्या, भनेपछि एउटै कुरालाई कोट्या छ कोट्या छ,
लामा दाजु अहिले हुनुहुन्न।
होइन, कुन चाहिँ शक्ति छ भनेर जुन कङ्गालले भन्नुभयो नि,
त्यसैलाई चाहिँ रगड्या छ रगड्या छ गर्नुहुन्छ होइन। अस्ति एकजनाले कुन चाहिँले चाहिँ अस्ति
कङ्गालले भन्नुभयो नि लामासँग शक्ति छ भनेर, के चाहिँ शक्ति छ भने के?
होइन होइन, मेरो कुरो सुन्नु न, एउटा एउटा तपाईँको
होइन, यहाँ लामा दाजुलाई के के भनिरहनु भएको छ, अहिले लामा दाजु हुनुहुन्न है, तैपनि म चाहिँ कुरा टिपेर आएको छु, नोट गरेर आएको छु है सरहरू।
अरू त नै म खङ्ग्रङ्ग चाहिँ परेँ है।
लामा दाजुले सुन्नुभयो भने तपाईँहरूलाई एक एकलाई चाहिँ नि ठेगान लगाउन सक्नुहुन्छ लामा दाजुले चाहिँ है।
ल ल
होइन, अस्ति एकजना लामाजीलाई अस्ति एकजनाले तपाईँको जाँड खाएर झ्याप भयो भनेर सोध्नु भएको थियो उहाँले चाहिँ, अनि त्यही कुरामा लिएर एक घन्टासम्म बस छेडिदिनु भयो होइन।
लामा सरको शब्द,
भनिसकेपछि
त्यो लामा सरको
लामाजीलाई हामीले सक्दैनौँ क्या, दिपेन्द्रजी नै चाहिन्छ।
तपाईँको उहाँसँग कुरा छेड्नु बेकार हो क्या।
लामा लामा सर
म त सक्दिनँ है लामाजीलाई, म त सक्दिनँ, दिपेन्द्रजी नै चाहिन्छ।
सुन्नुहोस् है, लामा सर कङ्गाल सर पख्नु न, लामा सरको बारेमा त्यस्तो शब्द सुन्दा म चाहिँ एकचोटि चाहिँ खङ्ग्रङ्ग चाहिँ परेँ है।
म त दिपेन्द्रजीको पठाइदिनु। कुन शब्द?
मैले भन्न खोजेको एकहोरो टाइपको भन्न खोजेको, तर फटा निस्क्यो होइन, त्यो फटा चाहिँ होइन, उहाँ एकहोरो टाइपको के हुनुहुन्छ है।
त्यसो चाहिँ भन्न नहुने थियो, ठिक छ, त्यो अहिले हुनुहुन्न, त्यस्तो अगाडि पछाडि चाहिँ यस्तो कुरो नगरौँ, पछाडि चाहिँ राम्रो कुरो गरौँ।
होइन होइन, उहाँ अहिले यहाँ हुनुहुन्छ कि हुनुहुन्न पहिला? उहाँ यहाँ हुनुहुन्छ भने ठिक छ।
उहाँ भएको बेला यो कुरो गर्दा राम्रो हुन्थ्यो है, उहाँ हुनुहुन्न अहिले, उहाँ भएको बेला यो कुरो गर्दा राम्रो हुन्थ्यो, उहाँ नभएको बेला राम्रो कुरो गरौँ न, लामा दाजु राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ भनिदियो भने राम्रो हुन्छ कि।
उहाँ हुनुहुन्न भने किन?
उपस्थिति हुँदा चाहिँ नि नराम्रो कुरो गर्ने, अनुपस्थितिमा चाहिँ राम्रो कुरो गरिदियो भने राम्रो हुन्छ। त्यो चाहिँ नि तपाईँको त दोस्रो पक्षले पनि ओ यो मान्छे चाहिँ ठिक छ गर्छ कि।
लामा आयो भने माथिल्लो को को थियो, मलाई यस्तो आएछ, यस्तो यस्तो आरोप लगाएछ, गाली गर्छन् भन्छन्। अब माथिल्लो को को थियो सामेल भएका जति तिमीहरू पनि यहाँ के अरे गालीको भागीदार भनेर अब हामी पनि गाली खान भेट्दैन।
होइन होइन, लामा दाई भनेको जोसँगैसँग बोले पनि तपाईँको चाहिँ थिङट्याङ राजासँग सक्नु हुँदैन के लामा दाई तपाईँको राजन दाई।
अब
थिङट्याङ राजासँग बोल्ने सामर्थ्य भएका मान्छे क्लब हाउसमा त्यति भेटेकै छैन आजको दिनसम्म। कस्तो कुरा गर्नुहुन्छ यार।
मैले सुनेर पनि डर लाग्यो यार, म त तलतिर झरेँ।
त्यो त पर्फेक्ट भयो।
नभए मान्छेको कुरा गरेर समय टाइम पास नगर्नु न हौ सर।
तिमीले सेरेन्डर गरेपछि अरू कसले सक्छ?
नभए अहिले यो तपाईँको 5 मिनट बोल्दै गर्दा रञ्जित लामा दाईले मान्छेलाई राख्नुहुन्थ्यो यहाँ बाँकी कङ्गाल दाई।
त्यही त कुरो आइरहेछ, त्यही त कुरो आइरहेछ। अहिले त्यो हाम्रो भाग्य, हाम्रो ट्याङ्कीको सौभाग्य हो।
के भन्नु नि त, ल भन्नु नि त, के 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 अरे भन्नु त, भन्नु त।
ओहो प्रकाश दाई नमस्ते, नमस्ते, छुटेछ दाई, नमस्ते नमस्ते।
नमस्ते। के अरे कुरो तपाईँलाई सोध्नु भएको थियो, के सोध्नु भएको थियो?
यो गर्ने कुरै भनेकै म अङ्कल हजुर नमस्ते गर्छु मैले तिमीबाट म बोलिरहेको छु यो फेरि
होइन, फेकै होइन, नमस्ते गर्ने मान्छे फेकै हुन सक्दैन, नमस्ते गर्ने मान्छे फेकै हुन सक्दैन। संस्कार हो त्यो, संस्कार हो।
होइन प्रवीण बदन?
एक्ज्याक्टली दाइ, संस्कार हो र संस्कार, यस्तो संस्कार धेरै मान्छेले सिकेका छैनन् दाइ अहिलेको
त्यही भने त।
प्रकाश सरलाई मैले नै नमस्ते
जेनेरेसनमा।
गुड मर्निङ भने जस्तै हो, खै यसो बिहान भेट
गरेँ है।
अङ्कलहरूलाई बाबाहरूलाई चाहिँ ढोग नगर्ने।
हुँदा पहिला गुड मर्निङ भने जस्तै हो क्या यो। यो गुड मर्निङ भने जस्तै हो, जुन चिज चाहिँ सिक्ने नि होइन, सिकाएर नि सिकिन्न, नसिकाएर नि सिकिन्न, आफै जानेर आएको हुन्छ जस्तो लाग्छ।
होइन, मैले के अचम्म सम्मान गर्ने व्यक्तिमा हाम्रो प्रकाश सर पनि हुनुहुन्छ होइन, उहाँलाई चाहिँ पनि म सम्मान गर्छु क्लब हाउसमा होइन। उहाँलाई पनि म एउटा खाँदा यदि
होइन
अनि थिङट्याङ राजा भट्टराईलाई पनि राम्रै।
सँगै उहाँको होला होइन, अब हुनुहुन्न अहिले यहाँ अनुपस्थितिमा कुरा
लाइनमा चाहिँ आउनुभयो है, लाइनमा चाहिँ आउनुभयो हाम्रो चाहिँ नि थिङ्क ट्याङ्क छ।
हो
यस्तो हो होइन, उहाँ होइन गाली यस्तो हो कि तपाईँ उहाँले चाहिँ एकचोटि फ्लोर सिट हटाउनुपर्छ भन्ने कुरो गर्नुभयो होइन, उहाँको पो ठुल्ठुलो व्यक्तिहरूसँग पहुँच छ, उहाँले चाहिँ तपाईँको इन्साइडर पाउनुहुन्छ होइन, तर हामीले त इन्साइडर पाउने कहाँबाट, हामीले त प्लेयरले छोडेको पाइलाबाट हो, प्लेयरले छोडेको पाइला भनेको फ्लोर सिट हो होइन।
हो,
भनेपछि उहाँले चाहिँ फ्लोर सिट पनि हटाउने कुरो गर्नुभएको थियो, त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति उहाँप्रति
हो,
होइन,
अलिकति रिस उठेको थियो होइन,
त्यो
थिङ्क ट्याङ्कमा
अलिकति मतलब उहाँले
इलोजिकल कुरो पनि
त्यो पहिला पहिला चाहिँ थियो, पहिला चाहिँ त्यो पर्थेन, आवश्यक पर्थेन।
त्यस्तो हो त्यो
यो बिचमा अहिले त्यो ल्याएको हो क्या यो फ्लोर सिट। पहिला बिना फ्लोर सिटकै हामीले कारोबार गर्थ्यौँ, फ्लोर सिट आउँथेन पहिला, पछि आएको फ्लोर सिट।
आवश्यक थिएन नि सर, उहाँले किन उहाँको पो पहुँच छ त,
त्यो चाहिँ मैले बुझेको छैन, मैले बुझेको छैन। त्यो हाम्रो सुभाषजी आयो
उहाँले किन विरोध गर्नु पर्यो होइन?
त्यो अलिकति इलोजिकल पनि भयो।
भने सोध्नु होला नि, सुभाषजी आयो भने सोध्नु होला,
त्यो चाहिँ अलिकति इलोजिकल
किन लजिकल
सुभाषजी आयो भने
पनि
भएन नि त, उहाँको पहुँच तपाईँको ठुल्ठुलो प्लेयरहरूसँग उहाँले चाहिँ नोटिस पाउनुहुन्छ, इन्साइडर पाउनुहुन्छ, के हुन्छ कसो हुन्छ पाउनुहुन्छ, तर हामीलाई त त्यसको पाइला मतलब प्लेयरले छोडेको केही न केही पाइला होइन, उसले छोडेको छाप, उसले छोडेको छाया त पाउनु पर्यो नि त।
सोध्नु होला नि।
त्यो पाउनुको लागि एउटा फ्लोर सिट हो हाम्रो माध्यम भनेको होइन, त्यो पनि उहाँले बन्द गरिदिने कुरो गरिसकेपछि अलिकति खुन खौलिनु राम्रो हो नि त होइन,
हो,
होइन,
त्यस्तै हो है।
हो।
त्यो भन्नुभएको छैन होला, के सुन्नुभयो तपाईँले, भन्नुहुन्न होला त्यस्तो।
होइन,
एकचोटि
ए भन्नुभएको छ
उहाँले भन्नुभयो,
उहाँलाई मैले भनेको थिएँ यो विषयमा
प्रकाश सर, ल
एक फेर
कुरो
उहाँले भन्नुभएको थियो एकचोटि
सोध्नुहुन्छ
नगर्नु भनेर
मैले
हामीलाई पनि
भन्नुभयो।
पनि सुनेको छु।
सुभाषजीले, हामीलाई पनि सुभाषजीले सोध्नुहुन्छ त्यसमा के गर्ने होला भनेर सोध्नुहुन्छ।
उहाँले भन्नुभएको छ यो चाहिँ ट्याङ्क भन्ने ठिक हो।
ठिङट्याङको कुरा गङ्गा
मैले पनि सुनेको छु, उहाँले भन्नुभएको हो एउटा चाहिँ नि यस्तै बेलुका
ल welcome.
त्यो चाहिँ भन्नु नहुने थियो, त्यो चाहिँ लजिकल।
होइन भन्नुभएको छ उहाँ चाहिँ ठिङट्याङको कुरा ठिक छ है, ठिङट्याङ ल उहाँले।
ल लामा दाजु आइसक्नु भयो त, नाम लिए शैतान हाजिर।
हाम्रो लामाले प्रति साइलेन्ट हुनुहुन्छ हेर्नुहोस् है, लामाले प्रति साइलेन्ट हुनुहुन्छ।
लामाजी, मैले तपाईँको अघि पक्ष लिएर बोलिदिएर हेर्नु त लामाजी, तपाईँलाई उ गरिदिएँ मैले, तपाईँको पक्ष लिएर बोलिदिएको,
होइन, पक्ष विपक्ष भन्ने कुरा हुन्न के प्रकाश सर। सही सही होइन होइन, सही सही कुरालाई सही भन्नुपर्छ, त्यो पक्ष विपक्ष भन्ने हुन्न प्रकाश सर।
मैले तपाईँको पक्ष लिइदिएँ नि त, तपाईँको निर्दोषै हुनुहुन्थ्यो, अनि मैले तपाईँको पक्ष लिइदिएँ।
लामा सर आज शान्त मुडमा हुनुहुँदो रहेछ, धन्न मैले राहतको सास फेरेँ।
त्यो भयो नि। अब तपाईँलाई चाहिँ मलाई आफ्नै जस्तो लाग्छ कि अपनापन फिलिङ हुन्छ क्या लामाजी, त्यो भएर अब उ गरेको मैले।
हो।
लामाजी अहिले उठेर सब बोलिदिएको सबैले खोइ लामालाई बोलाएर लैजा कि लामालाई बोलाएर लैजा भन्नु थाले।
तर
लामा सर आएछ, पूर्णिमा को को थियो तिमीहरूले केही बोलेनौ भनेर हामीलाई पनि झटारो हान्छन् कि भनेर म त डराएको थिएँ, तलतिर भाग्नै थालेको थिएँ।
होइन, केही पनि भएको होइन, अहिले केही पनि भएको होइन,
धन्न आज शान्त मुडमा हुनुहुँदो रहेछ।
ल मैले
बाल बाल
पनि भएको होइन।
ल्याइरहेको छु है लामाजीलाई, मैले ल्याइरहेको छु।
होइन, एकछिन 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 एकछिन,
बाँकी अब तपाईँहरू अब
हजुर
सबै चुप लाग्नु त। यो फन्डामेन्टल टेक्निकलको कुरा गर्ने हो कि यो लामा र प्रकाश पन्तको बिचमा झगडा गर्ने हो, होइन?
हजुर मामाजी, हजुर भन्नु। ओहो।
पिडी सर रिफ्रेसमेन्ट हो के, खोइ त मलाई नम्बर दिएको।
नम्बर 9841 566 छैन छैन
अँ।
अनि तपाईँले किन नम्बर दिनु?
भन्ने कुरा।
नामै चाहिँ नि त्यो रोजर लेखेर बस्ने तपाईँ।
त्यही त, म त रोजर हो, रोजर
रोजर होइन के रजहर, रजहर हो, रजहर लामाजी।
रोजर रोजर।
अनि हाम्रो
रजर।
अनि यो के विषयमा कुरा गरिरह? कुनै एउटा अहिले मौद्रिक नीति के आयो, त्यो मौद्रिक नीतिको समीक्षामा सरहरूले के भन्नुभयो होइन?
हजुर। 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 हजुर।
स्पेसल्ली म चाहिँ फेभरल भनेको हाम्रो
हजुर। हजुर।
होइन, PhD, PhD, CFA, FCA, CFA देखि लिएर उहाँको फेभरेबल हो होइन?
हजुर। हजुर। अँ, अँ,
त्यो विषयमा कुरा गर्ने कि
को दिपक सर रे,
हजुर।
के भन्नुहुन्छ
को दिपक सर रे, एक फेर भन्नु त, को दिपक सर रे?
तपाईँले खोज्नु न त्यहाँ।
भन्नु न एक फेर को दिपक सर, फेरि एक फेर भन्नु, मैले सुन्छु
दीपक उहाँ
तपाईँले खोज्नु न,
कि भनेर।
उहाँ
तपाईँले खोज्नु न, तपाईँले खोज्नु न यार।
भन्नु त।
तपाईँले मैले भन्नै पर्छ, मैले भन्नै पर्छ,
ल ल ल, मै खोजौँला ल। दिपक के अरे? ल ल, मै खोजौँला ल,
दिपक सर
मैले भन्नै पर्छ।
मै खोजौँला।
गुगल गर्नुहोस्, दिपक सर भनेर गुगल गर्नुहोस्, दिपक सर।
ल ल ल ल ल ल ल ल ल, म गर्छु।
गुगल गर्नुहोस्, गुगल गर्नुहोस्, तपाईँ गुगलमै रमाइरहनुहुन्छ, गुगलमै रमाइरहनु।
दिपक सर।
त्यो विषयमा कुरा गर्ने कि यो लामाले के भन्यो, उसले के भन्यो, के होइन
हजुर।
त्यो त
सर?
को को कहाँ छ,
अरू नै के सर?
मैले गल्ती बोलेँ होइन?
को कहाँ छ?
मैले गल्ती बोलेँ, मैले गल्ती गरेँ।
होइन मामा, एकदम ठिक छ।
रजरमा बसौँ, म रजरमा छु, म रजरमा बसौँ होइन, रजरमा आउनुहोस्, हजुरहरू आउनुहोस्, रजरमा बसौँ भनेर भन्दैमा बिल्ला भयो कि
आज
हो
फेरि
बिल्ला भयो,
हो।
चाहिँ हिजोकै कुरा कति ल्याउनु भयो प्रमोदजी?
त्यो आउँदैन, आउँदैन।
हिजोकै कुरा छोडिदिनु, सकियो क्या त्यो कुरा। अब हामीले ज्ञान प्राप्त त्यो विषयमा त ज्ञान पुग्यो क्या।
सकियो, आज चाहिँ सकियो बरु, आज चाहिँ नि भाङ धतुरो।
ज्ञानको कुनै एनालिसिस हो हो हो
तपाईँले हिजोको मौद्रिक नीतिमा के चिज आयो, के चिज आयो, के चिज आएन
ल, प्रकाश दाईलाई मेसेज आएको छ
हो हो।
होइन,
है।
ल तपाईँले त्यो चाहिँ भन्नु ल, त्यो चाहिँ भन्नु ल
प्रकाश दाईलाई
त्यसमा त्यसमा
प्रमोदजी ल। ल
मेसेज आएको छ एउटा है।
त्यसमा त्यसमा चाहिँ के चिज आयो, प्रकाश सरको धारणा के होइन, प्रकाश सरले कति बुझ्नुभयो मौद्रिक नीतिलाई होइन, प्रकाश सर भनेको को हो?
I stop here. त्यो चाहिँ भन्नु ल प्रमोदजी ल। ओ तपाईँले चाहिँ अब ल तपाईँबाट सुरु गरौँ ल, तपाईँबाट सुरु गरौँ ल। I stop here, तपाईँ सुरु गर्नुहोस्।
मैले त केही पनि बुझिनँ,
त्यहाँभन्दा पहिला मैले एउटा कुरा
तपाईँबाट सुरु गरौँ
मैले त केही पनि बुझिनँ।
भने क्या, सुन्नु न।
भने क्या, तपाईँले पहिला सुरु गर्नुहोस् भने क्या, मौद्रिक नीतिको के बुझ्नुभयो, कसरी बुझ्नुभयो भनेर।
Yes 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 sir, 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 stop stop.
ल I stop here, I stop here.
कविता कविले मात्रै भन्ने धारणा मेरो। आधुनिक कविता कविले मात्र बुझ्छन् भन्ने धारणा मेरो हो। भनेपछि मैले केही पनि बुझिनँ।
तर आजभोलिका कविता त ऱ्यापरले बुझ्छन्, आधुनिक कविता ऱ्यापरले बुझ्छन्, पुरातात्विक कविता चाहिँ कविले बुझ्छन् भन्दो रहेछ नि मामा बजारतिर चाहिँ नि।
तपाईँले के बुझ्नुभयो? आधुनिक कविता कविले मात्र बुझ्छन्,
उहुँ,
त्यस कारणले मैले केही पनि बुझिनँ। मैले जे बुझेको छु व्यक्त गर्न मिल्दैन।
हजुर। व्यक्त गरौँ हजुर, पिडी सर, व्यक्त गरौँ, आजै गरौँ, अहिले समय पनि छ हामीसँग।
केही पनि छैन, केही पनि छैन, केही पनि छैन, जे छ त्यही भन्ने कुरा पो गर्ने हो र।
अब मौद्रिक नीति उप यहाँको विश्लेषण कस्तो आयो, धारणा कस्तो आयो? अब यता पनि जाउँ त, फन्डामेन्टलतिर जाउँ। लामा ट्याङ्कीको पछाडि कति दौड्ने हामी अवश्य नै फन्डामेन्टल, टेक्निकल, अवश्य नै मौद्रिक नीति उप छलफल गरौँ।
फन्डामेन्टल भन्नु त कुनै कुनै कम्पनीको फन्डामेन्टल,
फन्डामेन्टल। हो, अब
फन्डामेन्टल सन्डामेन्टल छोड्नुहोस् उहाँ।
कमर्सियल
एचआइडिसिएल किन्ने कि सिद्धार्थ
प्रकाश दाईलाई
कमर्सियल ब्याङ्कको फन्डामेन्टल,
किन्ने?
प्रकाश दाईलाई उता
कमर्सियल ब्याङ्कको फन्डामेन्टल।
सिद्धार्थ किन्ने कि?
डोनाल्ड ट्रम्प अङ्कलले मेसेज पठाएछन्, पुरै 50 मिलियन लिएर आउनुहोस्, गोल्ड कार्ड लैजानुहोस्, enjoy your rest of your life in US भनेर चाहिँ अब ट्रम्प अङ्कलले भनिरहेछन्।
हजुर। gold visa. त्यही।
प्रकाश दाई जतिको मान्छे त अब आरामसित सकिने कुरो भयो।
ए कति
हजुर।
हामी अब अलि मिलाएर
चाहिन्छ, कति चाहिन्छ अरे भन्नु त, कति चाहिन्छ भन्नु न।
70 करोड, 70 करोड, 50 लाख डलर, 50 लाख dollar, 50 lakh
50 million,
कति 50 मिलियन भने?
डलर।
50 मिलियन USD भनेको 70 करोड रहेछ क्या नेपाली।
50 मिलियन भनेको त 1 मिलियन 10 लाख।
सक्दिनँ म, म सक्दिनँ, म सक्दिनँ। ब्याङ्कमा लोन पाइन्छ? ब्याङ्कमा लोन पाइन्छ?
Five million dollar.
त्यो 5 मिलियन होइन, अनि के
लोन
5 मिलियन हो कि
अरे
पाइने भएर भयो त अब
म
50 मिलियन हो?
आजको
सक्दिनँ, म सक्दिनँ।
त्यो त फेरि एका घरका सबै हो नि, फेरि छोरा
ओके।
हो,
छोरी अब
सब।
बुढाबुढी बच्चा बुच्ची सबै।
स्पाउज होइन, अनि प्यारेन्ट्स ग्रान्ड प्यारेन्ट्स सबै हो नि।
होइन, म सक्दिनँ त्यो।
ओके।
म 70 करोडको, 70 करोडको भिसा लिन सक्दिनँ मैले।
अनि उमेरको हदबन्दी छ कि नै एलेक्स सर?
म सक्दिनँ क्या
हजुर हजुर।
70 करोड होइन के
होइन,
70 करोडको भिसा लिन।
दाइ? अरे 70 करोड होइन,
उमेरको हदबन्दी छ कि नै?
ए उमेर कोही अस्ति
ल फेरि
छैन,
उमेर चाहिन्छ भने
पासपोर्ट
इन्भेस्टमेन्ट गर्ने हो कि।
म मोनाको भन्ने ठाउँमा जाने क्या, मोनाको अथवा त्यो आइल्यान्ड भन्ने ठाउँमा जाने। त्यहाँ चाहिँ फ्री छ अरे क्या, सबै चिज फ्रीमा हुन्छ अरे।
ए दाइ, 5 मिलियन डलर हो कि दाइ, 5 मिलियन।
सबै चिज फ्रीमा हुन्छ अरे क्या त्यहाँ,
उसमा
कहाँ
त्यो मोनाको भन्नेमा।
माल्टामा 250 केमा हुँदो रहेछ।
हुन्छ फ्रीमा दाइ?
$5 मिलियन हो।
मोनाको क्या, मोनाको।
कहाँ जाने मोनाको?
मोनाको अनि आइल्यान्ड, अर्को अर्को आइसल्यान्ड भन्ने क्या, आइल्यान्ड
बिस्किटको नाम जस्तो।
उही पहिला जस्तै त होला दाइ, अलिअलि चाहिँ ब्याङ्क खातामा पैसा छ भनेर भाडामा पैसा ल्याएर देखाउनु पर्ने हो कि रियल मनी चाहिने हो कि कस्तो
देशकै नाम हो के अरे आइल्यान्ड।
रियल real
Real money, real money,
Alex?
real money
किन्ने
real money
चाहिन्छ।
किन्ने बुझाउने
कहाँ भाडामा ल्याएर देखाउने हो? थोरै न भिसा लाउने हो र त्यहाँ।
तपाईँले इन्भेस्टमेन्ट गर्ने हो कि त्यहाँ प्रपर्टी किन्ने इन्भेस्टमेन्ट अथवा बिजनेसमा
के
अब 70 करोडको सम्भव छैन।
गर्ने? कहाँ 70
होइन।
बहु त
करोड भने?
छैन मसँग त, मसँग छैन।
पर्यो।
70 करोड त गोकुल सर, 70 करोड गोकुल सरसँग छ है, गोकुल
वाक।
हजुर।
सरसँग 70
नै,
ट्रम्पले
करोड चाहिँ गोकुल सर।
70 नै हो।
ट्रम्पले अहिले ल्याएको नीतिमा चाहिँ त्यसरी ल्याएको पैसाले चाहिँ $4 trillion, त्यसको टार्गेट भनेको त्यसरी पैसा भित्राएर $4 trillion पैसा भित्राउने योजना छ।
एकछिन एकछिन एकछिन।
संसारका धनी धनीलाई ल्याउने।
ए, ठिक छ, उसको स्ट्राटेजी हो, केही भएन, जान चाहने जान्छ, तर के अरे अहिलेको मनी कति उनीहरूले राखेको एक्चुअली? त्यो 70 नै हो।
$5 मिलियन भनेपछि त्यही हो 70 आसपास भनौँ न।
सेयर बजारबाट पैसा कमाएर यदि कोही पनि त्यो 5 मिलियन
50 लाख डलर भनेको त्यसरी नै बुझ्नु पर्यो।
म त सक्दिनँ, तपाईँहरू मध्ये कोही सक्नुहुन्छ?
डलर अथवा मोनाको सोनाको कहाँ कहाँ जान्छ भने एयरपोर्टमा बसेर भाडा हान्नुपर्छ, खुट्टा भाँचिन्छ।
सुन्नु न, सुन्नु न, म सुन्नु न, सुन्नु सुन्नु न, म त सक्दिनँ, तपाईँहरू मध्ये कसैले सक्नुहुन्छ यति 70 करोड भिसा लिएर अमेरिका जान भन्नु त?
त्यो हामीलाई खुलाएको थोरै हो र प्रकाश दाई, त्यो चाहिँ यहाँका नेताहरूलाई बाटो त खुलाएको हो नि उसले, ट्रम्पले। अलि माथिल्लो लेभलबाट सोच्नुपर्छ कि।
यहाँ असुरक्षित फिल हुनेहरूलाई हो, यहाँ असुरक्षित फिल हुनेहरूलाई।
होइन, तपाईँ हामी यहाँ मध्येलाई म त सक्दिनँ।
हामीलाई देशै स्वर्ग छ, नेपालै स्वर्ग छ।
न हामीलाई जानु पनि छैन त है, होइन? त्यो पैसा यहीँ राखे पनि ब्याजले पनि
मलाई अमेरिका यही, मलाई के हङकङ यही
जसले
पाइहाल्छ।
भन्ने एउटा गानै छ नि।
पनि किनभने
त्यस्तो हेर्दैन, केही पनि हेर्दैन जस्तो।
दुबईमा सिटिजनसिप दिने होइन, दुबईमा सिटिजनसिप दिँदैन है। त्यो दुबईमा चाहिँ एउटा लामो समयको लागि भिसा दिन्छ, त्यो छुट्टै कुरा भयो।
एरेस्ट पनि त गर्दैन दाइ।
तर युएसमा भनेको सिटिजनसिप नै हो त्यहाँको।
त्यो क्रिमिनलहरू गएर बस्छ नि ठुल्ठुलो।
हो, लिगल वेबाट राम्रोसँग राम्रै तरिकाले कमाइरहेको मान्छे त किन जान्छ र?
त्यस्तो।
त्यो खर्च गरेर चाहिँ नि किन जान्छ? आफ्नै चाहिँ जहाँ छ त्यहीँ कमाइरहेछ। त्यो भनेको चाहिँ यस्तै अर्को बाटोबाट आउने पैसा लगेर फ्याट्ट उति गरेर बस्नेहरूको लागि, यहाँ असुरक्षित फिल हुनेहरूको लागि चाहिँ नि हो कि दाजु, त्यहाँ अरू केही पनि
लिगल वेमा
अब विजय
हेर्दैन। आफूले पैसा छाप्छ।
दियो भने
माल्यालाई त ल्याउन सकेको छैन, गर्दैछ।
हो, त्यस्ता त्यस्ता मान्छे चाहिँ हो कि जाने चाहिँ।
भ्रष्टाचारीहरूको पैसा, भ्रष्टाचारीको पैसाहरू सेफ ल्यान्ड गर्ने ठाउँ, मजाले सुरक्षित भएर बस्ने ठाउँ अब अमेरिकाले बनाउन लाग्यो।
हो। हो। हो।
अब दुबईमा फेरि क्रिमिनलहरूको थियो। अब देशको लागि त सही स्ट्राटेजी हो त्यो, किनभने
अब हाम्रा हाम्रा एकजना चाहिँ मलेसिया गएर बसेका छन्। यो अलि पहिला यो अङ्कलले ल्याएको भए ती पनि 70 करोड उनको लागि के ठुलो भएर कति अरब अरब घोटाला गर्यो मान्छेलाई होइन।
हो। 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 हो, त्यस्तै।
मलेसिया भन्दा त अमेरिका ठिक हुन्थ्यो होला नि।
हो, त्यस्तै
त्यो एउटा एउटा
अमेरिकै जानु
त्यस्तै मान्छेहरूलाई।
एउटा अर्को कुरा सुन्नु न अलेक्सी, अलेक्सी, त्यो अर्को एउटा कुरा जुन इटालीको एउटा कुन गाउँमा चाहिँ त्यहाँ बस्न गयो भने त्यो इटाली सरकारले पैसा पनि दिने अनि जग्गा नि त्यो वान इटालियन लिरा कि as a token one Italian लिरामा दिने, अनि कति अलाउन्स पनि दिने त्यहाँ बस्ने भनेको छ।
हजुर।
त्यो साँच्चै हो? एप्लाई गरे हुन्छ इटालीमा? एउटा गाउँ खाली भयो अरे होइन, त्यो गाउँको पपुलेसन बढाउनलाई, होइन
हेर हेर हेर्नु, प्रकाश दाई, प्रकाश दाई,
त्यो खाली हुनुको कारण त्यहाँ खोज्नु पर्यो।
पपुलेसन बढाउनलाई
अब खाली
मैले फेसबुकमा पढाएको त हो
गर
हुनुको कारण के हो त?
नि, फेसबुकमा पढाएको त हो नि।
चाहियो, गर चाहियो गर।
हजुर,
बुझेँ मैले फेसबुकमा हेरेको थिएँ, दाइले भनेको कुरा बुझेँ मैले।
त्यस्तो मान्छेलाई त्यो इटालीको त्यो मिलानो भन्ने ठाउँमा जान दिनुहुन्न है।
त्यो किन खाली भयो त पहिला त्यो
अँ,
फेसबुकमा आयो क्या, मेरो
जान्नु पर्यो।
बुझेँ मैले, बुझेँ बुझेँ, फेसबुकको एल्गोरिदम के पत्ता लगायो भन्ने कुरा मैले बुझेँ।
फेसबुकमा आएको थियो क्या त्यस्तो।
तर त्यस्तो
अँ।
मैले नि हेरेको थिएँ।
मान्छेलाई चाहिँ त्यो गाउँमा जान दिए पनि त्यो गाउँबाट निस्केर त्यो मिलानो भन्ने ठाउँमा जान दिनुहुन्न है।
ए ए, प्रकाश दाइ, त्यो मान्छे गएर ती सकिन्छ दाइ।
होइन निस्किन, अब त्यहाँ गएर बसेपछि पछि नागरिकता दिन्छ होला नि।
त्यसको ती बध भइहाल्छ दाइ, तपाईँले जुन फेसबुकमा हेर्नु भएको छ नि।
सिसिली भन्नेमा हो, माफिया र क्राइम खतरा छ त्यो ठाउँमा भनेर कुरा आइसक्यो हो। यो रिजन खोज्नु पऱ्यो कि खास त्यहाँ खाली किन भए मान्छेहरू,
होइन, ए इटलीको हो त्यो। त्यहाँको सबै मान्छे चाहिँ यो क्यापिटल सिटीमा आएर क्या, क्यापिटल सिटी अरू सहरमा सरेर एकजना पनि छैन अरे, त्यो गाउँभरि खाली छ अरे, घर पनि यत्तिकै दिने।
अँ, हो, अँ, हो, अब गाउँमै कोही छैन भने त अब अब त्यहाँ चाहिँ गएर के गर्ने?
अँ, गाउँमै कोही छैन अनि सबै त्यहाँ नयाँ जो गएर बस्न चाहन्छ त्यसलाई चाहिँ सरकारले पैसा पनि दिने,
तर तर दाइ हामी बहादुर छौँ है दाइ।
Sir sir
यिनी घर पनि सिटीमा दिने।
हामी बहादुर छौँ है दाइ, नेपाली हामी बहादुर छौँ, हामी जान सक्छौँ।
sir
उहुँ,
त्यो भनेको त्यसलाई खोज्नु न तपाईँहरू सब रकेट साइन्स यसमा लाउनु त, अनि यहाँ आएर सेयर गर्नु,
sir Roger आउनु।
प्रकाश सर,
सबैजनाको काम हुन्छ।
आइल्यान्डमा पनि छ अरे कता कता आउने।
तपाईँको गाउँमा गएर बस्नु त जङ्गलमा गएर बसे चाहिँ हुन्न र?
अँ, त्यही त
घुम्ने।
होइन, अब
हो त, हाम्रो गाउँमा पनि छ दाजु, त्यो जङ्गल चाहिँ पुरै खाली छ दाजु है, एकदम चाहिँ नि टपमा रिसोर्ट जस्तो ठाउँ।
यो उमेरमा अब नेपाल छाडेर कहाँ जान थाल्नु भएको फेरि? तपाईँ कहाँ दिमाग घुमाउनुहुन्छ सर यार? यहीँ छ त नि अमेरिका जस्तो तपाईँलाई।
ए।
दाइ पासपोर्ट खोजौँ दाइ, पासपोर्ट खोजौँ दाइ।
पासपोर्ट त छ नि मसँग।
जाउँ दाइ जाउँ।
अँ,
अमेरिकाको भिसा पनि छ, अमेरिकाको भिसा पनि छ नि अन्त।
होइन,
जाउँ दाजु एकपल्ट।
अब के
अनि हामी त कहाँ सिस्ली जाने भने होइन दाइ।
हो, सिसिली, सिसिली नै हो, सिसिली नै ठाउँ हो मलाई होइन।
उम्,
त्यो आइल्यान्ड चाहिँ म जानै पर्छ जस्तो लागेको छ, जाने अब कसरी जाने?
त्यो दुई चार दिन घुम्न जाने रमाइलो छ त्यहाँ गएर बस्नु होइन।
माफिया र क्राइम रेट खतरा छ अरे त्यहाँ दाजु।
ल प्रकाश सरलाई
यस्तो हो कि दुई चार दिन
सिसिलीमा
मैले
घुम्न जाने।
त्यहाँ त कस्तो यति राम्रो पर क्यापिटा छ सिसिलीको, कस्तो राम्रो पर क्यापिटा छ।
ठ्याक्कै दिन्छु, ल सुन्नुहोस्। अँ, ल सुन्नुहोस् साथीहरू, पोर्चुगलमा चाहिँ 280, 2,80,000 पाउन्डबाट सुरु छ है पोर्चुगलमा।
अँ,
भने
अँ,
स्पेनमा फाइभ,
नेपालीमा कति करोड, कति करोड भयो? नेपालीमा कति करोड भयो?
अब नेपालीमा हिसाब गर्नु न दाइ, अब मैले यहाँ त्यो पनि स्पेनमा 5 लाख पाउन्ड।
अब युएस डलरको मोटामोटी हिसाब आउँछ त, मोटामोटी युएस डलर 1 लाख भन्यो भने हाम्रो 1 करोड 30 लाख जति भन्न सकिन्छ नि त। युएस डलरको लगभग 1 करोड 40 लाख जति भन्न सकिन्छ।
त्यो सुनसान इलाकामा सर दुई चार दिन घुम्न
हजुर।
3-4 करोड जस्तो भयो।
जाने अलग कुरा हो, त्यो उहीँ बस्न गएर जानु भनेको त सन्नाटामा त त्यो त जङ्गलमा गएर बसे जस्तो हुँदैन गाह्रो।
होइन, स्पेनमा 5 लाख पाउन्ड, ग्रिसमा
त्यही भएर एक्लै गएर बस्न सकिन्न नि त। तर त्यहाँ सबै सुविधाहरू चाहिँ सोसल सोसल सर्भिस सुविधा सबै छ अरे होइन।
परिवारसहित हो क्या, त्यसमा त्यसमा सपरिवार हो क्या। अँ,
अनि सरकारले पैसा पनि दिएर इनिसियल सपोर्ट पनि गरिदिन्छ अरे, त्यहाँ पुगेर सेटल गर्न सपोर्ट गरिदिन्छ अरे भनेर आएको थियो क्या।
हो। ल सुन्नुहोस् सुन्नुहोस्, अगाडि सुन्दै जानुहोस्। स्पेनमा 5 लाख, ग्रिसमा 2.5 लाख, इटालीमा 2.5 लाख पाउन्ड है यो फेरि।
उम्,
माल्टामा 1.5 लाखबाट सुरु हुन्छ है।
उम्।
अहिले गरौँ के उसो भए म के हो।
क्यानाडामा Canadian dollar 1.2 million invest गर्नुभयो भने बस फिनिस हो।
कति रे कति?
अनि त्यो इन्भेस्ट गर्ने पैसा चाहिँ कसरी लाने नि यहाँबाट?
क्यानाडामा कति रे सर?
कसरी त राष्ट्र ब्याङ्कलाई सोधेर, राष्ट्र ब्याङ्कलाई सोधेर लान्छु है भनेर सोध्नु भने लान दिन्न। विनोद चौधरीले विनोद चौधरीले एउटा किताब सुन्नु न, विनोद चौधरीले एउटा आफ्नो भित्र आत्मवृत्तान्त भनेको एउटा किताब लेखेका छन् 12-15 वर्ष पहिला।
अनि कसरी लाने त? त्यो पैसा लानु परेन।
त्यो किताब सर्लक्क पढ्ने, विनोद चौधरीले कसरी क्यापिटल फ्लाइ गरे भन्ने, अनि त्यो अनुसार गर्ने।
उम्।
भएर दिन्छ होला सर, राष्ट्र ब्याङ्कले दिन्न र?
ल भन्नु त, ल मलाई नि अहिले सबैलाई सिकाउनु न, मलाई नि अलिअलि काम लाग्छ कि, मलाई नि
होइन, राष्ट्र ब्याङ्कले दिँदै
मैले कहाँ सिकाउने
अलिअलि काम लाग्छ।
नदिने त
एउटा जग्गा
हो, विनोद चौधरीले
होइन नि, हो र सर?
किन्न पर्ने छ क्या, भर्जिनियामा एउटा जग्गा किन्न पर्ने छ क्या, चार आना जग्गा भर्जिनियामा।
सिकाइरहेको छ नि त, उहाँ त्यत्रो किताबै लेखेर। कहाँ अरे?
ए, राष्ट्र ब्याङ्कले पैसा लानै नदिने हो र सर?
चारजना त पाइँदैन।
लानै नदिने त होइन नि त, ट्याक्स तिरेर त लैजान दिन्छ नि।
दिँदैन नि, कहाँ दिन्छ त? अब मैले त्यहाँ जग्गा किन्छु भनेर दिन्छ त?
दिँदैन राष्ट्र ब्याङ्कले। नेपालीले विदेशमा लगानी
अब 15 15
मलाई
गर्नै पाइँदैन।
20% कति जति।
भर्जिनियामा एउटा जग्गा किन्छु भनेर लान दिन्छ त पैसा?
नेपालीले विदेशमा लगानी गर्न पाइँदैन। तर हालसालै सरकारले चाहिँ नेपालको IT कम्पनीले विदेशमा के अरे ब्रान्च खोल्न पाइन्छ भनेर चाहिँ कानुन बनाएको छ हिजो आज।
त्यो सुन्नुहोस् न, मैले देखेको अस्ति पनि भएको थियो कि मान्छेले यहाँबाट नेपालको सम्पत्ति बेचेर लैजाँदाखेरि राष्ट्र ब्याङ्कको स्वीकृति अनुसारै लगेका हुन्। मिलाउँदाखेरि सबै हुन्छ नि, प्रक्रिया पुऱ्याउँदाखेरि tax.
Audio. I love you, everybody. I love you from the core of my heart. Me Amit Prasai speaking, सुरजको दाई, तिमीहरूको साथीको दाई। भाइ, तिमीहरू सबैलाई शिवरात्रिको शुभकामना।
ल, ओके, thank you.
हामी तिन भाइ छौँ, म, मुकेश, सुरज।
ओके, Good bye.
होइन।
अब एउटा गीत पनि जाओस्।
ल सर, जस्तो म पनि थियो है।
साथीहरू, राति रमाइलो भयो जस्तो छ क्या आज।
खै सुरजको दाइ एउटा गीत पनि गाओस् न प्लिज।
सुरजको दाइ, मुकेश, म पनि आज त्यहाँ हुनुपर्ने अघि म चाहिँ छुट्टै छु अहिले, म पनि रमाइलो गरिरहेको छु।
सुरज भनेको, सुरज भनेको भन्नु त।
मिस मुकेश।
Mister Arun Paudel.
हँ? अ Aryan Paudel, okay okay okay, ए सुरज हो अँ, पहिला।
Mister Arun Paudel.
अँ, एरोन पौडेल।
ल ल ल, बुझेँ बुझेँ, मैले बुझेँ। हुन्छ हुन्छ, ल जाओस् ल, जाओस् जाओस् ल।
मुकेशजी कता जानुभयो? मुकेशजी हराउनु भयो त।
मुकेश अरे कसलाई हो यो मुकेश भनेको? मुकेश
भरि हो, मुखभरि भएकोलाई
कन्ट्री छ नि, develop country, so called develop country भनौँ न, त्यो डेभलप कन्ट्रीले के गर्यो भन्दाखेरि दुईवटा कुरा गर्यो क्या।
हो, मैले त्यही सुनेको थिएँ कि मुखभरि केस भएको।
डेभलप कन्ट्रीले के गर्यो भन्दाखेरि एउटा कुरा त संसारमा भएका यसो गरिब देशमा भएका टाठा बाठा पढे लेखेका विद्वानहरूलाई चाहिँ आफ्नो देशमा फकाएर लाने भए, फ्री भिसा आदि इत्यादि के के भनेर, र धनी भएकालाई लो पैसा लिएर यता आऊ, यता सुरक्षा दिन्छु भनेर लैजाने भए। त्यसमा चाहिँ अब बिजनेस गर्ने मान्छे जाने भन्दा पनि यो भ्रष्टाचारमा अकुत पैसा कमाएका, फ्रड गरेका, लुटेका चाहिँ नि सबै इन्डियाको विजय माल्या जाने भए। त्यसले त्यस भयो। अब एउटा भिसा भनेपछि त अब कुरो बुझ्नुहोस् न।
देशमा उत्पादनमा
त्यस्ता मान्छे त्यस्ता एप्लिकान्ट नै धेरै होलान् क्या अहिले पाइपलाइनमा कति होलान् क्या
हाम्रो देशको सरकारले
हुँदैन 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 हुँदैन।
त्यस्ता एप्लिकान्ट्सहरू।
हो,
फेरि त्यहाँ
अहिले कुनै एउटा क्लज होला त्यस्तै त्यस्तै, सुन्नु
त्यसमा इन्डियादेखि चाइनाका
तिनीहरूलाई त
न, अहिले कुनै क्लज होला, सुन्नु, त्यस्तै त्यस्तै कुनै एउटा क्लज होला, त्यसलाई अहिले एमेन्डमेन्ट भएर आयो नि, त्यसैमा एप्लिकेन्ट्सहरू धेरै थिए होलान् क्या, त्यो भएर अलिक टाइम लाग्यो।
हो, चाइना र इन्डियाबाटै अहिले मिलेनियर्सहरू छन् नि, चाइना र इन्डियाका मिलेनियर्सहरू अत्यधिक जाँदैछन् अरे।
हो सबै हो, चाइना सबै जान्छ, अमेरिकामा चाइनिज कति कति छन्।
पुरा मिलियन वान मिलियनको चाहिँ उसले 1 मिलियन उसलाई भनेर अमेरिकामै छ। त्यसै खालको उसले चाहिँ यो 5 मिलियनमा त्यत्रो पैसा तिरेर गयो।
ए
फेरि त्यहाँ अब ट्रम्पको अस्थिरता हुन्छ नीति, भोलि के भनिदिन सक्छ, पर्सि के भनिदिन सक्छ। त्यता बौला पैसा लगाएर अहिले त्यत्रो पैसा हाल्न जस्तो लाग्दैन है मलाई।
होइन, त्यो भर्जिनियामा चाराना जग्गा किन्नु र काठमाडौँमा किन्नु बराबर हो अरे क्या, पैसा पैसा बराबर हो अरे।
अब हजुर हामी जस्तो मान्छेलाई चाहिँ गाह्रो हो।
भर्जिनियामा चाराना जग्गा किन्नु र यहाँ चाराना जग्गा किन्नु बराबर हो अरे क्या पैसा।
अब यो के अरे हाम्रा जीबी राई जतिका मान्छेलाई त यो सजिलो कुरो भएन भनेर।
ल, त्यो भएर मलाई भर्जिनियामा किन्न मन लाग्यो क्या, मलाई भर्जिनिया काठमाडौँमा नि चाराना जग्गा पैसा पर्छ डलरमा कन्भर्ट गर्दा, भर्जिनियामा त्यो नेपालीमा पाइँदो अरे।
ए प्रकाश, त्यो अमेरिका प्रकाश दाइ, त्यो 35 करोड दिए हुन्छ तपाईँलाई राखेर भने जस्तो यहाँ नेपालमा सोधाइ फाइभ स्टारको खाना खुवाएर होइन अमेरिका जानु पर्दैन दाइ, आधी
अँ
अब
मात्रै दिनुहोस्।
अँ
अत्याधिक तस्करी यहाँ बस्नै नसक्ने अवस्था छ भने कोही त्यसरी जानु भिन्ने कुरा हो।
हो।
त्यहाँ पनि अरू मुलुक पनि छ, अमेरिकै जानुपर्छ भन्ने छैन।
हो, त्यही हो कुरो।
छैन, त्यो भएर त अहिले सतीशजीले भन्दै हुनु सिसिली जाने कुरो भएको थियो त, अहिले भर्खर सतीशजीको र मेरो सिसिली जाने कुरो भएको थियो। अब कुरो त गफ त ठुलै हाँक्नुपर्छ नि, हामी सानो तनाउ ए अन्त गन्दैनौँ क्या हामीले, हामी सिसिली जाने कि उहाँ उसमा जाने कि भन्ने, त्यो आइल्यान्ड जाने कि पनामा उता त्यो उसमा जाने कि भन्ने कुरा त त्यस्तै गर्नु पर्यो नि।
अँ,
अब कहाँ उहाँ त्यो मेरो तनाउ भित्रको त्यो के उसमा पर्यटन क्षेत्र छ त्यो कहाँ कुरा गरेपछि ठुलो गर्नु पर्यो नि।
ठुलो त्यहाँ एउटा घर बनाएर आइल्यान्ड जस्तो बनाएर बसे।
सिसिली जाने कि हो, त्यही त, अब थुङ्गै बनायो, अब के कतारको राजाले बनाएकै छन् क्यारे त्यो समुद्रमा घर बनाएर, त्यो पाम बिच कि कुन बिच भन्ने, त्यो त्यहीँ सबै त्यत्रो ठुल्ठुलो स्ट्रक्चर देख्नुहुन्न?
आज
हामीले त्यहाँ किन्ने भनेको छैन क्यारे। हामी त अमेरिकामै यसो छेउटा छेउ चारआना जग्गा यसो हल्का किन्यौँ कि पछि उ गर्नलाई भनेर चार यहीँको पैसाले पाइन्छ भने चारआना त काठमाडौँमा पनि किन्न सकिएला आजको दिनमा। कुरो त क्या त्यहीँ लगानी गरेर राखे त्यहीँ बढ्छ कि पछि।
त्यो
जुन अहिले
नेपालको त घट्छ।
काठमाडौँको चारआना जग्गाको लागि त हजुरले कुमारी टुमारी सिद्धि।
कुमारी टुमारी त भोलि लाग्यो भने फेरि पार्ने हो क्या म त डाइरेक्ट
ए दाइ भाइ।
त्यसै दाजु दाजु भोलि ब्याङ्क गर्नुभयो
सर्किट लाग्यो भने 200।
प्रकाश दाई एकदम प्रकाश दाई चुरो कुरोमा आउनुभयो कङ्गाल सर।
दाजु।
राम्रो कुरा।
भोलि कुमारी सर्किट लाग्यो भने फिनिस पारिदिन्छु भन्नुभयो, हेर्नुहोस् दुई दिन
अँ हो,
त्यही त खास यतातिर
भनिदिनु भयो।
मसँग 1000 किता छ के, मलाई त्यो भोलि सर्किट लाग्यो भने मलाई एक हप्तामा म्याक्सिमम् 10 दिनमा मलाई 20,000 30,000 यसैबाट क्या फोकटिया यत्तिकै आयो त्यो प्यासिभ इन्कम।
जाउँ न ल, यतातिर जाउँ त ल। अँ
मैले केही ए जेसुकै होस् जा गए जाओस् यो पैसा भनेर हालिदिएको पैसा।
अँ
1000 किता सेल गर्छु भने 10,000
त्यो
दाइ
किता पाए भए त
हजारको हजार कित्ता होइन, हजार त
सुन्नु न।
कहाँ छ भन्ने आउनु थियो।
हजार हो, हजारको पछाडि तिनवटा जिरो हो कि चारवटा जिरो त्यो
होइन, छैन।
अब यो ह्याङ हुन्छ क्या, त्यो कुरा नगरेर अघि जुन बेला थियो त्यो ठिक छ।
मलाई
अँ।
केही हुँदैन क्या।
अँ अँ।
सर भोलि दाजु, प्रकाश दाजु भोलि नै नफालौँ, किनभने बजार बढाउनु पर्छ, भोलि नफालौँ।
मेरो 1000ले के गर्छ, त्यहाँ दिनको 15 लाख किता कारोबार हुन्छ, 1000ले के गर्छ, के मतलब हुँदैन नि।
पर्सि पर्सि भोलि नै सबैलाई भोलि नै
प्रकाश दाइ,
सर्किट लगाइसकेपछि मात्रै चाहिँ म
नफालौँ।
प्रकाश दाइ सुन्नु न, त्यो बस्ने ठाउँ नि, म अस्ति चाहिँ हाम्रो गरगोर्दीको सम्मेलनमा चाहिँ माथि देवघाटको गाउँतिर त्यहाँ हाम्रो त्यो बिल्डिङ पनि बनाएर चाहिँ त्यहाँ पनि गएको थिएँ।
1000 पक्क दिन्छु क्या, पहिला दिन्न। हजुर।
त्यो तनहुँको तपाईँहरू बस्ने ठाउँभन्दा त्यो देवघाटको त्यो छ नि अहिले मदन आश्रितको ठाउँबाट पुल पनि हालिसकेको रहेछ गाडी आउने।
अँ अँ
यति स्वर्ग छ दाइ त्यो, तपाईँले विश्वको कुनै कुनामा त्यो ठाउँ भेट्नु होला कि यस्तो ठाउँ पर्दैन, यस्तो दामी छ त्यहाँ।
हो, जाउँ न त, बस्नु न त्यहीँ गएर सबैजना त्यहीँ बसौँ, त्यहीँ त्यहीँ त्यहीँ
फेरि त्यहाँ एससिबी।
प्लटिङ प्लटिङहरू पनि गरे नि दाइ त्यहाँ त धेरै महँगो नि पर्दैन दाइ, 2-2.5 लाख रुपियाँ आना पाइन्छ।
ल्यापटप चलाऊँ, त्यहीँ टिएमएस खोलौँ। अब त्यहीँ टिएमएस खोलौँ, त्यहीँ त्यहीँ एउटा ठुलो हलमा बसौँ सबैजना, के बिग्रिरहेको छ र? ल जाऊँ न त, हिँड्नुहोस्। ल खोल्नुहोस् ल।
बिग्रियो नि दाइ, बहुत राम्रो त्यहाँ त यति दामी छ कि अब के भन्नु, नगएको ठिक गर्ने त जे पायो लेख्लान् च्याटमा, जे पायो कुरा गर्लान्।
ल ल ल, खोल्नुहोस् ल, तपाईँहरू खोल्नुहोस्। म फाइनेन्स चाहिँ, फाइनेन्स अहिलेलाई इनिसियल फाइनेन्स म गरिदिन्छु, म एउटा बेचिदिन्छु, म गरिदिन्छु इनिसियल फाइनेन्स। अनि तपाईँहरूले किस्ताबन्दीमा दिनुपर्छ मन्थली मलाई।
ओके ओके ओके, ल दाइ ल।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ, डन डन।
सुरुको इनिसियल फाइनेन्स म गरिदिन्छु, नारायणघाट उता हुनेले अनि इनिसियल गरिदिन्छु।
महँगो छैन दाइ।
होइन, तपाईँहरू कन्फर्म गर्नुहोस् पहिला। सब बना, हामीले इन्स्ट्रक्सन दिउँला, हल अलि राम्रो हल बना, यस्तो राम्रो अलिक कम्फर्टेबल सोफाहरू लगाएको हलमा।
ए त्यो बनाउनु पर्दैन दाइ, त्यहाँ पुरै चाहिँ मन्दिरहरूकोदेखि लिएर ठुल्ठुलो अरबौँको कन्स्ट्रक्सन भइरहेछ, ती युज भइहाल्छ दाइ। त्यहाँ अब जग्गा किन भने पनि तपाईँको चाहिँ 2-2.5 लाख रुपियाँ आना पाइन्छ अहिले पनि। त्यो दामी ठाउँ छ, के कुरा गर्नु अब त्यहाँ गएको मान्छेलाई थाहा हुन्छ।
ठिक छ त, कुरो भइसक्यो त, अहिले कुरो भइसक्यो त। अब देखाउने कुरो भइसक्यो।
त्यो भन्नाले अमेरिका समेरिका यताउता
प्रकाश
प्रकाश दाई, यो कुम्भमा भर्खरमा
देशतिर
उहाँले
एक हप्ता बसेर आएको, दुई पटकमा एक हप्ता बसेर आएको मान्छे हुँ। देवघाटमा कति पवित्र ठाउँ छ नि त्यो। त्यहाँ सिँढीबाट झर्ने बित्तिकै 10 सिँढी, 10 सिँढी झर्ने बित्तिकै त्यहाँ लक्ष्मी पौडेल एउटा गुरु हुनुहुन्छ।
हो।
तपाईँले मेरो रिलमा गएर अहिले पनि हेर्नु, आगो ताप्नु मुढाको अनि आज पनि बनाएको छु नि, त्यो वहीँको हो क्या, त्यो घन्टी बजाएको डमरू
हजुर, ए
प्रकाश
बजाएको वहीँको हो।
हो।
तपाईँले एउटा एकछिन है सर, को बोल्दै हुनुहुन्छ? मैले समय दिएँ। प्रकाश दाइ, भोलि त्यो कुमारी बेचेर किन्ने पनि भएन
होइन, म राजा किन्छु क्या बढ्ने बेला।
कुमारी नबेच्नु दाइ, स्ट्यान्डर्ड चार्टर बेच्नुहोस्, स्ट्यान्डर्ड चार्टर बेच्नुहोस्।
अब यो ब्याङ्क बढ्यो भने राजा बढ्छ क्या, अब ब्याङ्क बढ्यो भने राजा बढ्छ क्या, सुन्नु न। कुमारी।
कुरा गर्दा गर्दा ऊ म्यानमारले समेत दुई गोल हानिदियो यार। हैट,
ए दाइ, किन्न
हजुर, के बनायो
होइन, म राजा
बेच्नलाई चाहिँ स्ट्यान्डर्ड चार्टर
2-0 यार।
लिन्छु होइन, म कुमारी टुमारी भोलि सर्किट लागेपछि भइहाल्यो नि मलाई, सर्किट लाग्यो धेरै मलाई
बेच्नुहोस् है त्यो।
सर दाजु?
चाहिन्छ, मलाई 20
भोलि भोलि नै
ओ प्रकाश
प्रकाश दाई, प्रकाश दाई,
नफालौँ होला दाजु।
सर, तपाईँ जे बेच्दा पनि हुन्छ, बेच्नु।
मैले तपाईँ सुन्नुहोस्।
कुमारी तपाईँ बेच्नु, कुमारी हामी किनिदिन्छौँ।
होइन
अनि मार्केट गयो भने बेच्न पाउनु।
होइन होइन, ए ए ए मेरो ए सुन्नुहोस् सुन्नु, होइन, मेरो साथीभाइहरू, मलाई एकछिन टाइम दिनु, प्रकाश दाईलाई म सम्झाउँछु।
अर्काको स्टक चाहिँ बेच्ने, आफ्नो स्टक चाहिँ प्रचार गर्ने, यस्तो पनि हुन्छ?
तपाईँलाई जस्तो अस्ति 130बाट 260 पुग्दा कुमारी स्ट्यान्डर्ड चार्टर चाहिँ कुमारी टुमारी बेचेर चाहिँ स्ट्यान्डर्ड चार्टरमा जान सक्नुहुन्छ। तर अहिले स्ट्यान्डर्ड चार्टर अब धेरै छैन है। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, 65 मुनि आउँछ, आयो 56 पनि पुगेको थियो अस्ति। त्यसो हुनाले अब डिभिडेन्ड सिजन नआइकन चाहिँ एभरेज चार्टर चाहिँ अलिकति कम छ। यदि बैङ्कमा बुल आयो भने पहिला कुमारी टुमारी जस्तैमा आउँछ क्या। पहिलाको पनि इतिहास हेर्नु न, पोहोर साल 130को कुमारी टुमारी 260 पुग्यो, डबल भयो नि त। तपाईँको कहाँ भयो त? चार्टर एभरेस्ट भयो डबल। तर डिभिडेन्ड सिजनमा उनीहरू चाहिँ घट्ने बेलामा चाहिँ घटेन, बढ्ने बेलामा बढ्न पनि सकेन, त्यति पनि बढेन।
ए मामा,
त्यसो हुनाले हामीले न्यायसङ्गत हिसाबले कुरा छ।
ए मामा, अब आउने।
मसँग अहिले पनि जति मलाई लाग्छ कुमारी छ त्यसको 4 गुणा होइन 8 गुणा चाहिँ मसँग चार्टर छ अहिले। भन्नुहुन्छ भने हिजो जस्तै एचआरएलको अहिले डब्लुएसिसी तपाईँलाई पठाइदिन सक्छु किता समेतको। तर न्याय कुरो गर्नु, चार्टर भनेको
मामा,
मलाई पठाइदिनु न, मलाई पठाइदिनु न, बसन्तजी, बसन्तजी मलाई पठाइदिनु।
अहिले जबसम्म अँ? ल, म तपाईँ
पठाइदिन्छु। तपाईँ म पनि एक्ज्याक्टली पठाइदिन्छु क्या, तपाईँ जे छ त्यही पठाइदिनु पर्दैन तपाईँ।
एकदम तपाईँलाई
होइन, मलाई अहिलेको त्यो उसको टिएमएसको ब्यालेन्स, म नि टिएमएसको ब्यालेन्स ठ्याक्क पठाइदिन्छु तपाईँलाई, होइन तपाईँ पनि पठाइदिनु।
हिस्ट्रीकै पठाइदिन्छु ल हेर्नु। अँ ल, सेपरेटमा हेर्नुहोस्।
मेरो चाहिँ 500 किता अझै आउनु बाँकी छ। मेरो 500 किता त
तर
होइन, सेपरेटमा हामी होइन, सबैले थाहा पाउने गरी यहाँ पोस्ट गर्नु पर्यो सरहरू है।
सुन्नु न, 500 किता अझ हिजो भर्खर किनेको छु, अझै आउनु बाँकी छ, अझै आउनु बाँकी छ है।
यो
मैले त पठाएको
होइन,
जाली भएन।
त्यो टिएमएस ब्यालेन्समा 500 किता चाहिँ थप गरेर हेर्नु है।
मैले के भने नि, होइन, तपाईँले मेरो किता हेरिकन नि, यसले मेरो कुमारी र चार्टरको किता हेरिकन तपाईँले कमसेकम क्लब हाउसमा यो भन्न सक्नु पर्यो कि कुमारी टुमारी भन्दा चाहिँ 8 गुणा बढी चाहिँ चार्टर रहेछ, त्यही पनि सिजन अनुसारले मैले व्याख्या गरेँ भनेर।
हजुर हजुर।
अहिले कुमारी टुमारीको चाहिँ दिन हो।
ए त्यो त बसन्त मसँग कति गुणा बढी छ, कति गुणा बढी छ चार्टर त्यो चाहिँ हो, त्यो चाहिँ हो हो।
हो, होइन, त्यो प्रत्येक साल
ल माने हो।
फेरि आउँछ नि।
अर्थमा त मसँग पनि कति गुणा बढी छ, कति गुणा बढी छ कुमारी टुमारी भन्दा।
तपाईँले
म त चार्टर 15 दिनमा बेच्ने विचार गरिरहेको छु। चार्टर बेचेर अनि बरु देवघाटतिर यसो सानो जग्गा किन्ने।
होइन, ए यसो चाहिँ सञ्जय सुन्नुहोस् है, सञ्जय भान्जा,
Your money your wish. अहिले भर्खर त कुरा भयो त सञ्जयजी, एउटा तपाईँलाई एउटा
चार्टर बेचेर प्लेन चार्टर।
सञ्जय भान्जा,
एउटा एउटा चाहिँ तपाईँलाई।
यसो छ कि सञ्जय भान्जा, तपाईँ हामीले चार्टर बेचे किनेर तपाईँ चिन्ता नगर्नुहोस्। अलिकति यसको अब 6.5% लिस्टिङ हुन दिनुहोस्, त्यसको सप्लाई नै कति छ नि, त्यसलाई अलिकति त्यहाँ एकुमुलेसन, त्यो सप्लाईलाई टार्गेट गरेर अहिले एकुमुलेसन हुँदैछ कि। त्यहाँपछि बजार यसपालि मस्तले बुलाउनेवाला छ फेरि। अब त्यो सातवटा क्यान्डल त बनि नै सक्यो, यसपालि 13-14वटा क्यान्डल चाहिँ बन्ने हो। पुरानो 13वटा क्यान्डल बन्यो भने मिनिमम 12-13वटा क्यान्डल बन्यो भने चाहिँ पुरानो हाई चाहिँ सजिलै ब्रेक गर्छ होइन। हेर्नुहोस् तपाईँहरू पनि कि प्रत्येकचोटिको हाईलाई ब्रेक गर्दाखेरि चाहिँ कतिवटा चाहिँ हरियो क्यान्डल बनाएको थियो, जुन यो भोलिदेखिको फेरि इतिहास रचिँदैछ। 7 6 7वटा कति बनाएको थियो, अब भोलि 8वटा हुन्छ, 9वटा, 10वटा, 11वटा, 12 13, जति बढी क्यान्डल ब्रेक भयो हरियो त्यति फेरि माथि चाहिँ गइहाल्छ, त्यो चिन्तै लिनु पर्दैन। तर सिजन अनुसारले सब चल्छ।
मामा
अहिले प्रकाश दाई सस्तो बैङ्क चल्छ, साउनमा त्यही सस्तो बैङ्क बेचेर हामी महँगो बैङ्कमा जान्छु म।
मामा
त्यही अहिले कुमारी टुमारी किन्छु, अनि फेरि म कुमारी टुमारी बेचेर फेरि एभरेस्ट एभरेस्ट ट्र्याक्टर किन्छु साउनमा। त्यसपछि त्यसले डिभिडेन्ड पचाउँछ, डिभिडेन्ड बढाउँछ, घट्ने बेलामा तिनीहरू कम घट्छन्, यिनीहरू बढी घट्छन्।
म त
अनि अहिले बढी घट्छ कुमारी टुमारी नेपाल बैङ्क सिधा सस्तो
एक महिनामा एक महिना बेच्ने,
बलियो बैङ्क अहिले बलियो बैङ्क बलियो बेलामा किन्ने हो।
सुन्नु मामा, सुन्नु मामा,
मार्केट 3500 4000 पुगोस् अनि बलियो बैङ्क किन्ने हो। अहिले पहिला सस्तो बैङ्क किनेर मार्केट त्यहाँ पुगाउनु पर्यो।
सुन्नु मामा, मैले चाहिँ अब
म त उता इन्भेस्टमेन्टमा लागेको छु बसन्तजी, बसन्तजी पक्नु न, बसन्तजी म त इन्भेस्टमेन्टमा लागेको छु, पक्नु न कुरा, बसन्तजीसँग कुरा गरिदिनु न, सुन्नु, बसन्तजीसँग कुरा
एक महिनामा मैले नबिल र स्ट्यान्डर्ड चार्टर बेचेर भ्याउने हो।
भन्नुहोस्।
गरिदिनु, तपाईँहरूकै फाइदाको लागि कुरा गर्दै हो क्या।
पख्नु पर्दैन दाइ, अब म बोल्दै।
बसन्तजी म त इन्भेस्टमेन्टमा लागेको छु, बसन्तजी म त इन्भेस्टमेन्टमा लागेको छु।
ए भगवान्, इन्भेस्टमेन्टमा म पनि छु, हाइड्रोमा पनि म छु, नन लाइफमा पनि छु, लाइफमा पनि भयङ्कर तरिकाले छु। माइक्रो फाइनेन्सको त झन् जोडै तोड छैन। म कुन सेक्टर होटलमा त तपाईँ अझ कुरेन छोड्नुहोस् मलाई, म कहाँ छैन, म सबै ठाउँमा छु।
म छैन, म छैन, म छैन, होटलमा छैन, बसन्तजी म छैन।
ठिक छ, तपाईँ हुनुहुन्न। म सोल्टी होटल तपाईँको 31 रुपियाँदेखि 43 रुपियाँमा जहिले पुगेको थियो नि तपाईँको त्यो माओवादी कालमा, त्यहाँबाट छु, आजसम्म पनि छु। मेरो जिरो पनि कहिले गरेको छैन।
ए
अब प्रोफिट बुक र लस बुक त अब कति गरे त्यो आफ्नो ठाउँमा छोडिदिनुहोस्। किन 31मा गयो, किन 43 पुग्यो, त्यति बेला कति भयङ्कर भयङ्कर 40-40% दिएर किन 450 पनि त्यति बेला पुगाइयो र पुग्यो, को छिर्यो?
ए त्यसो भए
यो सोल्टी होटललाई बन्द गरेर किन मेडिकल कलेज खोल्ने प्लानिङ भएको थियो? 63 सालमा माओवादीको वार्ता भएपछि चाहिँ होटल चल्न थालेपछि चाहिँ त्यो किन साइड लाग्यो मेडिकल कलेज, त्यो प्लानिङसँग म छु नि।
उम्, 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 उम्,
त्यसमा को को गयो प्रमोटर, त्यो प्रमोटर के अरे पब्लिक सेयर किनेर पब्लिक डाइरेक्टरबाट को को गयो नेपालको हस्तीहरू।
उम्। को थियो बसन्तजी? को थियो बसन्तजी? हामीले चिनेको मान्छे को थियो बसन्तजी?
सुन्नुहोस्, तपाईँले चिनेको मान्छे धेरै छ त्यहाँ, रवि भक्त श्रेष्ठ, राजेश काजी श्रेष्ठ छ, अनि यो हाम्रो अडुकियाजी हुनुहुन्छ होइन। राणाहरू त पहिले राज्यलक्ष्मी राणाहरू यताउति त्यो सब राणा ज्ञानेन्द्र त्यानेन्द्र उसको साला तला ससुरालीको परिवारहरू त पहिलेदेखि नै थिए होइन। पछि चाहिँ त्यो माओवादी द्वन्द्वकालमा यसै गरी 5 वर्ष डिभिडेन्ड, तपाईँ हिस्ट्री हेर्नुहोस्, 4-5 वर्ष उसले डिभिडेन्ड दिन नसकेपछि अब सोल्टी होटल घाटामा गयो, काम छैन भनेर सोल्टी होटलको चाहिँ अधिकांश सेयर किनेर त्यसलाई मेडिकल कलेजमा परिणत गर्ने भनेर एउटा समूह छिरियो।
उम्, हो हो।
समूहमा अब मैले चाहिँ कुनै गलत दुर्भावले चाहिँ भने होइन, तर नेपालको राम्रो मारवाडी र राम्रो नेवार समुदाय चाहिँ त्यहाँ छिरे, जुन पैसा तिनीहरूले पर्सेन्ट लिने छिरेको।
अँ, उम्,
त्यही बिचमा उनीहरूको प्लानिङ पनि होइन, उनीहरूको प्लानिङ के थियो, होटल मेडिकल कलेज चल्छ।
तर प्लानिङ के भने उनीहरूले 30देखि 43मा फ्ल्याक्चुएसन गरेर चाहिँ किन्न खोजे। त्यति बेला जम्मा 30देखि 43 रुपियाँमा, रेकर्ड हेर्नुहोस्। त्यही बेला 63 सालमा चाहिँ तपाईँको 5 वर्ष डिभिडेन्ड दिँदाखेरि माओवादीको वार्ता भयो होइन। त्यसपछि चाहिँ होटल सोटल पनि बिस्तारै चल्न थाल्यो। अनि अब त्यसपछि त त्यो होटल चलेपछि त्यति बेलाको क्यापिटल अनुसारले हेर्नुहोस् तपाईँ गएर त्यति बेला 40% पनि बोनस सेयर तिर्न सेयर दिन थाल्यो। त्यही बेला 450 पुगेको थियो। अब 30 40 43 छोडिदिनुहोस् न ल, एभरेज तपाईँको 45 50मै किने पनि त 10 गुणा त भइगयो नि। एक डेढ वर्षको भित्रमा 10 गुणा भएछ। अनि त्यत्रो ठुलो पोर्टफोलियोमा
होइन, मलाई डर लागेको त बसन्तजी के भने, मैले त्यो सुन्नु न त बसन्तजी, मैले त डर लागेको के भने पोहोर त्यो जुन कोरोनाको अलि अलि एरामा टाइममा त्यो बेला त्यो 203मा चाहिँ सुन्नु, त्यो तिनमा उसले राखे, 200मा राखेको थियो, मैले 198मा राखेँ।
ए दाइ,
25,000 किता त्यहाँ सेल थियो, मैले 25,000 किता बाहिर, सुन्नु न, सुन्नु न, 25,000 किता बाहिर राखेँ, सुन्नु न, त्यो सुन्नु, 25,000 किता बाहिर राखेँ।
ए दाइ, तपाईँ कहाँ बगाउनुहुन्छ? तपाईँ कति पुरानो मान्छे हो। 146मा मैले किनेको छु, त्यति बेला 146मा किनेको छु।
त्यो चाहिँ ऊ 200मा थियो, म 198मा थिएँ, 198मा थिएँ। अनि त्यो उसले पनि दिएन, मैले पनि बढिनँ, उसले पनि घटेन। अनि त्यसले गर्दा हेर्नु त त्यो चाहिँ 200 198मा नकिने चिज, 179मा नकिने चिज अब 500 कति पुग्यो। त्यसमा दुईपटक त्यति बोनस सेयर त्यति दिइसक्यो क्या।
ए दाजु, ठिक छ, तपाईँले भनेको कुरो मैले माने, सुन्नुहोस् न, सुन्नु न।
अब त्यस्तो हुन्छ क्या कहिले कहिले एक रुपियाँको भ्यालु पनि, एक रुपियाँको भ्यालु भने 25,000को कुरो थियो क्या। 25,000ले मेरो कत्रो फर्च्युन डुब्यो हेर्नु त, ल भन्नु त, 25,000ले मेरो कत्रो फर्च्युन डुब्यो।
ए प्रकाश भाइ, सुन्नु न, तपाईँले भनेको कुरो कोरोनाको एकदम बियर काल थियो नि, कोरोना पछि जस्ट बजार खुल्यो नि, त्यति बेला 146सम्म सोल्टी आएको छ।
अँ।
म किन्ने मान्छे हुँ। म सोल्टीमा बाह्रै मास ट्रेड गर्ने मान्छे हुँ। म मेरो इन्भेस्टमेन्ट सोल्टीको किता कहिले पनि जिरो हुँदैन र मेरो ट्रेड चाहिँ घटबडमा जहिले पनि गर्छु। त्यसको लो हाई कहाँ के कसले के गर्यो भन्ने कुरो म कुनै पनि सेक्टरको number one, only one company, number one, number two, number three company बढी सेक्टर भने मलाई चाहिँ अरू अरू झारपातलाई किन यार?
तपाईँले एलआइसिएनको भन्नु भएन नि, तपाईँले एलआइसी पख्नु न, तपाईँले एलआइसिएनको भन्नु भएन नि बसन्तजी, एलआइसिएनको।
किन मैले एलआइसीको, तपाईँले सुन्नु न, तपाईँ जति कराउनुहोस्, एलआइसीको यसपालिको अक्सनको आएको प्रिमियम भनेको मुस्किलले 8 रुपियाँ हो इपिएस आउने प्रिमियम। त्यो 1022मा गएछ नि कट प्राइस 8 रुपियाँ हो।
उम्,
तपाईँ चिन्ता गर्नुहोस्, 5 अर्ब पुग्यो नि। बैंक अर्ब पुगेपछि भएको थियो, त्यसलाई सोच्नुहोस्, यो 5 अर्ब पुग्यो। 5 अर्ब पुगिसकेपछि तपाईँले जुन फ्यासिलिटी हिसाबले तपाईँले फेरि बिमा समितिले बोनस सेयर पास गर्दैन भनेर सोच्नुहुन्छ भने त्यो बिर्सिजानु होला कुनै पनि कम्पनीको।
उम्,
अब बसन्त सरले मलाई यो भनिदिनुहोस् कि उहाँसँग अनुभव धेरै रहेछ। अहिले कुन सेक्टरको कम्पनी किन्यो भने चाहिँ अब बुलको टप लाग्दासम्म यो प्राइसबाट दुई गुणा जान सक्छ, डबलसम्म कमाउन सकिन्छ?
हो, ल ल ल, राम्रोको क्वेसन is valid question.
ल
ल मैले
होइन, यसो छ,
मलाई यो भनिदिनुहोस्।
नि यसलाई सेकेन्ड गरेँ यो क्वेसनलाई।
मैले पनि 1800बाट किनेको, तर मैले पहिले मेरो फसेको त्यो पैसाको त्यस्तो पैसा बनाउन सकिनँ। अब कुन सेक्टरको कम्पनी किन्यो भने चाहिँ बुलको टप लाग्दासम्म चाहिँ दुई गुणा पैसा कमाउन सकिन्छ, मलाई यो
यसो हुन्छ, तपाईँ क्वेसन प्रत्येक सेक्टरको प्रत्येक कम्पनीले दुई गुणा गर्न सक्दैन, त्यही सेक्टरको कुनै कम्पनीले 5 गुणा पनि गर्न सक्छ।
ल
सेक्टर अनुसार के, किन विगतको बुलमा पनि हेर्नुहोस् के, सबै सेक्टर कम्पनी 5-10 गुणा भएको छैन कि, कुनै डबल भएको छ, कुनै 5-10 गुणा पनि भएको छ। तपाईँ जुन सेक्टरको पनि इक्जाम्पल लिनुहुन्छ म दिन सक्छु, तर सेक्टरको कुरो गर्नुहुन्छ भने सेक्टरै पुरा रोटेट चाहिँ यति दिनमा चाहिँ डबल चाहिँ भन्न सक्दिनँ, तर त्यही भित्रको कुनै कम्पनी चाहिँ डबलको ठाउँमा X4, X10, X5 पनि हुनसक्छ है।
ल मलाई कुन कुन कम्पनी कुन कम्पनी जान सक्छ भनिदिनु।
यसरी पहिला त्यहाँ क्लियर हुनुहोस्। र तपाईँले भने सुन्नुहोस्, तपाईँले भनेको क्वेसन तपाईँले मलाई क्लब, मेरो नाम भी फर भिक्ट्री बसन्त नेपाल छ, मलाई मेरो पर्सनल मेसेन्जरमा सोध्नुहुन्छ भने म तपाईँलाई भनिदिन्छु। म कुनै सामाजिक सञ्जालमा तपाईँलाई कुनै सेक्टरको एउटा individual ABCD number 1, number 2, number 3 चाहिँ कम्पनी अब आउने बुलमा मल्टी ब्यागर यो हुन्छ, यसको कमसेकम 2x, 2 5, 2 10x हुन्छ भनेर म तपाईँलाई यो सामाजिक सञ्जालमा चाहिँ भन्दिनँ। म मनोरञ्जन गर्न आएको, प्रकाश दाईलाई हेरेर म कुरा गर्न आएको, स्क्रिन जिस्काउन आएको हुन्छ। त्यो बढी
ल, यो कुरो सक्यो, यो सक्यो, यो कुरो सक्यो होइन।
रात बात घटाउँ, यो यस्तो कुरो सामाजिक सञ्जालमा भन्ने हो।
अब अर्को पक्नु न, अर्को एउटा नि कुराहरू अब सबै पब्लिकको लागि मैले उ गरिदिँदैछु होइन। अब ब्याङ्किङ गरेर म माइक्रोमा गएँ, माइक्रोमा पक्नु, म माइक्रोमा गएँ, माइक्रोमा गएँ भने माइक्रोमा त अस्तिको मोनिटरी पोलिसीले के गर्छ जस्तो लाग्छ माइक्रोलाई तपाईँले भन्नु त बसन्तजी?
पब्लिकको लागि जेनरल इन्फर्मेसन छ, मेरो इन्फर्मेसन अनुसारले कसैले खरिद बिक्री नगर्नु होला, साफ कुरो। सुन्नुहोस्, अस्तिको मोनिटरी पोलिसीले मेरो अनुभवले चाहिँ केही गरेछ भने पनि बजारमा यदि रियालिटी गर्छ भने माइक्रो र बैङ्कलाई नै गर्छ, होइन भने तपाईँ चलखेलले त अब सर्कुलर ट्रेडिङ त आफ्नै ग्रुपमा पाँचवटा ब्रोकरबाट पाँचजना मिलेर 50जना मिलेर जहाँबाट जे कारोबार गरेर जति जहाँ पुगाए पनि हुन्छ। तर मौद्रिक नीतिको समीक्षाको इफेक्ट हेर्नु छ भने केही राम्रो गुड पर्छ भने अरू कसैमा त परिसकेकै थियो, बाँकीलाई पार्नको लागि चाहिँ माइक्रो फाइनेन्स र यो बैङ्कहरूमा, बैङ्क वित्तीय संस्थाहरूमा है, फेरि बैङ्क भनेको कमर्सियल ब्याङ्क मात्रै होइन, त्यसको इफेक्ट केही विकास ब्याङ्कमा पनि पर्न सक्ला, फाइनेन्समा पनि पर्न सक्ला, तर त्यसको केही इफेक्ट चाहिँ बैङ्क वित्तीय संस्था र माइक्रो फाइनेन्सलाई चाहिँ राम्रैसँग पर्छ। भोलिको बजारमा हेर्न पाइहाल्नुहुन्छ नि, सकिगयो नि।
होइन, यो कुरा त अब मैले भने अब माइक्रोमा मलाई ब्याङ्कमा चाहिँ पोजिटिभ इफेक्ट देखिन्छ जस्तो लाग्छ। माइक्रोमा चाहिँ अब एभरेज के एभरेज जुन त्यति इन्डिफरेन्ट, माइक्रो चाहिँ इन्डिफरेन्ट रहन्छ कि अहिलेलाई फर the timing. के भन्दा अहिले त उसलाई चाहिँ उसको अहिले इन्ट्रेस्ट 15% ल्याएको छ भने अब त्यो नि कम यो बेस रेट।
प्रकाश दाई,
हजुर।
जुन बैंकिङ सिस्टममा कमसेकम बेस रेट प्लस प्रिमियम जोड, किन कतिपय माइक्रोको अहिले पनि 15%ै छ के बेस रेट।
त बिहान अरुणजीले बिहान भनेको थियो त।
जम्मा दुईटा माइक्रोको मात्रै बेस रेट कम छ क्या दाइ।